सोच्नुभएको थियो म मधेसमा जान्छु बिहा?
मलाई त मुगलिङभन्दा यता पनि नेपाल छ भन्ने पनि थाहा थिएन कि। मधेसीले मधेसीलाई मधेसिया भनेर गाली गरिरहेको हुन्छ होइन, आफै आफैमा पनि उहाँहरू भनिरहनुहुन्छ ए मधेसिया सुध्रिँदैन नि भनेर भन्छन्। तर एउटा अर्को कम्युनिटीको मान्छेले त्यो गाली गर्यो भने त उहाँहरूलाई बढी बिजाउँछ नि त होइन। त्यही भएर जात धर्म कम्युनिटीको आधारमा गाली गर्ने, गाली गलौज गर्ने, उचा निचा त्यो चाहिँ राम्रो कुरा होइन होइन। हामी त्यहाँ नबुझिकन त्यो चाहिँ नबिझिकन बोल्नु चाहिँ हुँदैन। आफ्नो समाजको आफ्नो एउटा विशेषता छ।
विश्वासको वातावरण किन नभएको हो? यो भ्रम छरिएको हो या वास्तवमै यहाँ जस्तो खोजेको त्यस्तो उपचार पाइँदैन, के छ?
होइन, चिकित्सा क्षेत्रमा हाम्रो स्वास्थ्यको लाइनमा चाहिँ शिक्षा र स्वास्थ्य हरेक हिसाबले वीरगञ्ज धेरै विकसित भइसकेको छ। खालि यो भएन त्यो भएन भनेर अरूलाई मात्रै दोष दिने त्यो होइन नि। तिमीले आफ्नो ठाउँमा बसेर आफ्नो ठाउँको लागि कति गर्यौ त?
महिलाले एउटा नेतृत्व गर्दाखेरि कस्ता कस्ता चुनौती आउँछ?
पुरुषहरूभन्दा धेरै नै छ, अवसर कम छ र चुनौती धेरै छ, अडचनहरू धेरै छ। तर त्यही अडचनै मात्रै हेरेर होइन, चुनौती छ भनेर पहिले तर्सेर ब्याक भएर फर्केर पछाडिको बाटो गइयो भने त अगाडि कहिले बढिँदैन।
मधेसमा विशेष गरी छोरीको विवाह गरिदिँदाखेरि ज्वाइँ डाक्टर हुनुहुन्छ नि, इन्जिनियर हुनुहुन्छ नि भनेर दिन्छौँ, होइन? मेरो छोरी कति सक्षम छ, मेरो छोरीले कति कमाउँछ भन्ने कुरा यहाँ कम मायने राख्छ। तपाईँले यो महसुस गर्नुभएको छ?
हजुर, हो। सबैजनाले 10 रुपियाँ किन नहोस्, 500 किन नहोस्, 10,000 किन नहोस्, आफ्नो कमाइ हुनु पर्यो कि त्यो पैसामाथि आफ्नो अधिकार हुन्छ हो होइन।
स्वनिर्णय गर्न सक्ने क्षमता त्यसमा।
जस्तै मैले आमाको मुख हेर्ने दिन आयो, मैले आमालाई के गिफ्ट उपहार दिन मन लाग्यो, तर मैले मेरो श्रीमानसँग मागेर त म दिन सक्दिनँ नि त। माग्दाखेरि त उहाँले त्यो पैसा सँगसँगै दुई चारवटा शब्द अरू पनि सुनाउनुहुन्छ होला।
त्यही त।
सधैँ नसुनाए पनि जुन दिन उहाँको मुड अफ भइरहेको हुन्छ त्यो दिन सुनाउनुहुन्छ होला होइन। मलाई कुनै डिफ्रेन्ट कलरको लिपस्टिकमा लगाउन मन लाग्यो, म श्रीमानसँग पैसा माग्न जानु पर्यो, श्रीमान भएन भने छोरासँग माग्न जानु पर्यो। भनेपछि त्यो माग्ने अवस्थामा हामी आफूलाई नराखौँ के।
हेलो म्याम, नमस्कार।
नमस्ते, सन्चै छु।
के छ, सन्चै हुनुहुन्छ? आजकल केमा व्यस्त हुनुहुन्छ?
सधैँ जस्तो घर, बच्चा, परिवार, त्यसपछि हस्पिटल, त्यसपछि समाजसेवा, क्लबको कार्यक्रमहरू, त्यसपछि फेरि साथी सङ्गतिको सँग रमाइलो, कहिलेकाहीँ माइतीको भिजिट, सबैतिर व्यस्त छु।
साक्षात लक्ष्मी जस्तै होइन, जहाँ पनि उपलब्ध हुने।
अब त्यो त हजुरहरूले भन्ने कुरा हो होइन। मैले त सकेसम्म बोलाएको ठाउँमा कसैले मान गरेर सम्मान गरेर बोलाउँछ भने सकेसम्म भ्याएसम्म मिलाएर म पुग्छु होइन। तर अब बाँकी अरूले के सोच्छन् के लिन्छन् त्यो उहाँहरूको आफ्नो कुरा हो।
हामीसँग संवादको लागि हुनुहुन्छ एकदमै लोकप्रिय डाक्टर लक्ष्मी थापाज्यू। बाल्य अवस्थाको चट्ट साथीलाई सम्झिनु पर्दा, जन्मेको घर सम्झिनु पर्दा, कुदेको, घुमेको, खेलेको एकचोटि सरर सम्झिनु पर्दा के के याद आउँछ झट्ट यहाँलाई?
मेरो खास घर चाहिँ पोखरा हो होइन। मेरो पुर्ख्यौली माइती घर पोखरा हो। पोखराकै नयाँ बजार भन्ने ठाउँ छ, पृथ्वी चोक र महेन्द्र पुलको बिचमा। त्यो एरियामा चाहिँ हामी थापाहरूको होइन, थापा छेत्री बगाले हौँ हामी अझै गोत्रको हिसाबले। थापाहरूको ठुलो बस्ती छ त्यहाँ। पृथ्वी चोकदेखि महेन्द्र पुलसम्मै त्यो थापाहरूको चाहिँ ठुलो बस्ती छ, अहिले पनि छ। र त्यहाँ चाहिँ म जन्मेँ। मेरो बुवा चाहिँ राष्ट्र ब्याङ्कको कर्मचारी हुनुहुन्थ्यो त्यति बेला, र आमा चाहिँ बागलुङबाट झरेर स्टाफ नर्स पढ्न काठमाडौँ आउनुभयो र त्यसपछि पोखरामा उहाँहरूको चाहिँ विवाह भएपछि हाम्रो जन्म चाहिँ, मेरो जन्म चाहिँ पोखरा गण्डकी अञ्चल अस्पतालमा भयो। 6 कक्षासम्मको अध्ययन चाहिँ मैले पढाइ चाहिँ पोखराकै नयाँ बजारमै श्री महेन्द्र निमावि निम्न माध्यमिक विद्यालय भन्ने स्कुलबाट 6 कक्षासम्मको पढाइ गरेँ। र मेरो बच्चा बेलाको साथीहरू अहिले पनि मसँग सम्पर्कमा हुनुहुन्छ। पोखरा जाँदा अहिले पनि हामी सबै कुरा बिर्सेर पहिला जसरी भैलो खेल्न हिँड्थ्यौँ होइन, गुन्यो चोलो लाएर भैलो खेल्न हिँड्थ्यौँ, अनि त्यसपछि त्यो बारीमा गएर चाहिँ आफ्नो आफ्नो घरबाट खानेकुराहरू ल्याएर कराई पकाएर खाने भन्छौँ, कराई खाने भन्थ्यौँ हामी त्यसलाई।
कुन महिनामा खानुहुन्थ्यो?
त्यो प्रायःजसो यो मकै कोदो काटेपछि बारी जब खाली हुन्थ्यो नि, अथवा आलु खनिसकेपछि बारी जब खाली हुन्थ्यो, हामी त्यही बारीमा भएको कुराहरू पनि खोज्थ्यौँ, टिप्थ्यौँ होइन। अनि गिट्ठा भ्याकुरहरू पनि हुन्थ्यो। अब अहिले सुन्दाखेरि मैले यस्तो कुरा गर्दा पत्याउन पनि गाह्रो हुन्छ होला मान्छेलाई होइन।
हामी कराई खान्थ्यौँ। घरबाट सबैको घरबाट भाँडा साँडा खानेकुराहरू सबै लिएर गएर पिकनिक भन्छन् होइन।
अहिले पिकनिक भन्छन्, त्यो बेलामा कराई भनिन्थ्यो।
पिकनिक भनेको त अब घरबाट अलिक टाढा गएर परिवारभन्दा बाहिरको पनि मान्छेहरू हुन्छन्, पारिवारिक पनि हुन्छ। हामी कराई खाने भन्थ्यौँ पोखरामा त्यसलाई चाहिँ। अनि बारीको पनि त्यो पुच्छार फोटा के सबभन्दा परको फोटामा, सबभन्दा परको टाढाको बारीमा गएर पकाएर खान्थ्यौँ। त्यो साथीहरू पनि अहिले पनि सम्पर्कमा हुनुहुन्छ। अहिले पनि हामी माने जाँदाखेरि अहिले पनि ग्यादरिङहरू हुन्छ होइन। त्यो बेलामा फिलै हुँदैन कि म यो भएँ त्यो त्यो भएँ, त्यस्तो फिलै हुँदैन। अहिले पनि त्यो बचपनकै लक्ष्मी, बचपनकै सावित्री होइन, मेरो साथीहरू छन्, दिलमाया, मुना, शिव भन्ने साथीहरू छन्। अहिले पनि त्यो साथीहरूसँग चाहिँ भेट्दाखेरि अहिले पनि त्यस्तै बालापनकै जस्तो होइन, उमेर 55 भए पनि दिल बचपन भन्छन् नि मान्छेहरूले, त्यस्तै किसिमको चाहिँ अनुभव हुन्छ। 6 कक्षासम्म पढिसकेपछि चाहिँ मेरो आमा त्यति बेला गण्डकी अञ्चल अस्पतालमा कार्यरत हुनुहुन्थ्यो। उहाँ पेसाले नर्स हुनुहुन्थ्यो र बुवाले चाहिँ राष्ट्र ब्याङ्कको कर्मचारी हुनुहुन्थ्यो र इन्डियाबाट चाहिँ उहाँले पिएचडी गरिसकेपछि, अर्थशास्त्रमा चाहिँ पिएचडी गरिसकेपछि उहाँहरूले अब काठमाडौँ सरुवा भयो। उहाँहरूको बुवाको चाहिँ बालुवाटार केन्द्रीय कार्यालयमा सरुवा भयो र आमाको वीर हस्पिटलमा चाहिँ सरुवा भयो। त्यसपछि हामी सपरिवारै काठमाडौँ मुभ गऱ्यौँ। 6 कक्षा त्यसपछि पनि काठमाडौँ मुभ भएपछि नि हामी खालि छुट्टी कुरेर बस्थ्यौँ कि छुट्टी हुनासाथ हाम्रो छुट्टी सुरु हुनु अगाडि नै बसको टिकट चाहिँ काटिन्थ्यो र दाई, मेरो दाई पनि हुनुहुन्थ्यो, दाई भाइ म होइन।
कहिले जान पाइन्छ?
अनि बुवाले चाहिँ अलिक सुरुमा चाहिँ सानै हुँदाखेरि चाहिँ हामीलाई अब आफू पुऱ्याउन जान भ्याउनुहुन्न थियो, तिनटै बच्चै थियौँ हामी। आमा पनि अब नर्स भएको कारणले छुट्टी मिल्दैन थियो। अनि पोखराबाट कसैलाई बोलाएर ल यिनीहरूलाई लिएर जा भनेर चाहिँ तिनजना हामीलाई चाहिँ बसमा हालेर पठाउनुहुन्थ्यो र पुरै छुट्टी हामी पोखरामै बसेर बिताउँथ्यौँ होइन। मेरो दुईजना फुपूहरू हुनुहुन्छ, दुईवटा फुपूको घरमा, अनि त्यसपछि त्यहाँ ठुलो परिवार थियो हाम्रो फुपूको घरमा। अनि त्यसपछि त हामी बागलुङ मामा घर पनि पुग्थ्यौँ। बागलुङभन्दा माथि अझ डाँडाखानी भन्ने ठाउँ छ, त्यहाँ मेरो ठुलो आमाको घर छ, त्यहाँ पुग्थ्यौँ। बेनी बजारमा मेरो सानीमाको घर छ, त्यहाँ पुग्थ्यौँ। पुरै छुट्टी हामी काठमाडौँबाट पोखरा, बागलुङ, बेनी, मुस्ताङसम्म त पुगिँदैन थियो। मेरो आमाको खास पुर्ख्यौली चाहिँ उहाँहरू मुस्ताङबाट बागलुङ झर्नु भएको हो। मुस्ताङसम्म चाहिँ हामीलाई जान अनुमति थिएन, गइँदैन थियो। तर पुरै छुट्टी हामीले त्यसरी चाहिँ बिताउँथ्यौँ।
के लाग्छ आज सम्झिँदा?
सम्झिँदा त्यो बेलाको एकदम रमाइलो लाग्छ। हामी प्रकृतिसँग कति क्लोज थियौँ, कति चाहिँ साथीभाइ परिवार कति जुटेर बसेको थियौँ होइन। अहिले पनि छौँ, तर विभिन्न कारणले गर्दा, आफ्नो पेसाको कारण, आफ्नै परिवारलाई ध्यान दिनुपर्ने कारण, अब यहाँको मौसम बाटोघाटोको कुरा होइन। अहिले पनि हरेक पार्टी फङ्सन, हरेक कार्यक्रमहरूमा अहिले पनि निम्तो आउँछ यहाँदेखि, त्यहाँ पनि म सकेसम्म पुगेकै हुन्छु, तर सधैँ म पुग्न सक्दिनँ। सायद नजिक भएको भए त्यो एउटा कुरा चाहिँ मिस हुन्छ कि म यहाँ आएर बसेको छु होइन, नजिक भएको भए सायद मैले अझ बढी समय चाहिँ उहाँहरूसँग बिताउन पाउँथेँ, उहाँहरूलाई दिन सक्थेँ। मैले जुन सेवा यहाँ बसेर यहाँको कम्युनिटीलाई गरिरहेको छु, यहाँको परिवारलाई गरिरहेको छु, सायद मेरो माइती पक्षले पनि त्यो सेवा मबाट लिन पाउनुहुन्थ्यो, मैले सेवा गर्न पाउँथेँ। त्यो चाहिँ एउटा मिस हुन्छ मलाई।
के छ सानोमा के भन्छु भनेर सोच्नुभएको थियो यहाँले?
सानोमा मेरो आमा नर्स भएको कारणले, अब बुवा त अर्थशास्त्री हुनुहुन्थ्यो, ब्याङ्किङ सेक्टरमा हुनुहुन्थ्यो, तर आमा ड्युटीमा हुँदै गर्दाखेरि ड्युटीमै भएको बेलामा म जन्मेको अरे क्या। ड्युटीमै हुँदाहुँदै आमालाई व्यथा लाग्यो अरे, अनि ड्युटीमै म जन्मेँ अरे होइन। अनि आमासँगै हात समातेर हस्पिटल जाने आउने क्रममा डक्टर नै बन्छु भन्ने थियो। डक्टरमा पनि गाइने डक्टर नै होइन। जबकि मलाई गाइने डक्टर भनेको के हो, यसले के काम गर्छ, के के यसको माने चुनौतीहरू, माने गाह्रो समस्याहरू हुन्छ भने केही पनि थाहा थिएन। जस्ट गाइने डक्टर। किनभने अब आमा चाहिँ गण्डकी हस्पिटलमा काम गर्नुहुन्थ्यो, अनि डक्टरहरू आउँदाखेरि चट्ट आमाहरू समेत उठेर नमस्ते गर्ने होइन। बा यो डक्टर भने त मेरो आमाभन्दा नि ठुलो मान्छे रहेछ, आमा समेत जुरुक्क उठेर नमस्ते डक्टर भन्नुहुन्छ।
बच्चैदेखि मान्छेलाई रेस्पेक्ट पाउनुपर्छ भन्ने लाग्ने, लोभ लाग्ने रहेछ है नि यो कुरा।
लोभ लाग्छ र रेस्पेक्ट पाउनको लागि पढ्नुपर्छ र केही गर्नुपर्छ भन्ने त्यो लेभलको चेतना चाहिँ थियो ममा।
कसरी तपाईँको अब पढाइको यात्रा सँगसँगै तपाईँको चाइनामा पढ्नुभयो होइन, के छ त्यो यात्रा अलिकति सुनौँ।
हजुर, त्योभन्दा बिचमा अरू पनि छ। जस्तै म 6 कक्षाबाट 7 कक्षामा यता काठमाडौँ आएँ। काठमाडौँमा चाहिँ बालुवाटार बुवाको अफिस भएको कारणले गर्दा हामी महाराजगञ्जमा डेरा लिएर बस्थ्यौँ र भानुभक्त मेमोरियल स्कुल भनेर छ पानीपोखरीमा, त्यहाँ चाहिँ म 7 कक्षादेखि पढ्न थालेँ होइन। अब 6 कक्षासम्म सरकारी स्कुलमा पढेर आएको, एकैचोटि काठमाडौँ आएर बोर्डिङ स्कुलमा 7 कक्षामा पुरै इङ्ग्लिस मिडियममा पढ्दाखेरि सुरुमा एकदम गाह्रो भयो होइन। जबकि म 6 कक्षासम्म सरकारी स्कुलको पनि टपर नै थिएँ, फर्स्ट हुन्थेँ म। त्यही पनि अब सरकारी स्कुलको फर्स्ट गर्ल र बोर्डिङ स्कुलकोमा नयाँ इङ्ग्लिस मिडियममा पुरै साथीहरूको त्यो लेभल स्ट्यान्डर्ड, उनीहरूको होइन बोल्ने शैली, उनीहरूको हावभाव सबै डिफ्रेन्ट थियो नि त होइन। गर्दा सुरुको 7 कक्षाको त्यो एक वर्ष चाहिँ मलाई एकदमै गाह्रो भयो।
असहज भएर भागौँ भागौँ लागेन?
त्यस्तो त लागेन, तर मेरो बुवा आमा दुवैजना शिक्षित हुनुभएको भएर, एकदम सपोर्टिभ हुनुभएको भएर र एकदम फ्यामिली ओरिएन्टेड, बच्चाहरूलाई चाहिँ हामीले नै मेहनत गरेर यिनीहरूलाई टाइम दिएर बनाउनुपर्छ भन्ने भावना उहाँहरूमा एकदमै थियो। त्यो हिसाबले आमा बुवा दुवैजनाले आफ्नो टाइम दिएर हामीलाई चाहिँ ग्रुम गर्नुभयो होइन। जबकि सुरुमा मलाई त्यो बोर्डिङ स्कुलमा आउँदा, काठमाडौँमा आउँदा 7 कक्षा चाहिँ लिटरल्ली बुवाले नै बसेर आमाले नै बसेर होइन, त्यो पढ्न नआएको कुराहरू बसेरै पढाउने अनि बसेर गराउने अनि त्यसपछि पुरै बुझाउने घोकाउने टेस्ट लिने सब उहाँहरूले गर्नुहुन्थ्यो कि। उहाँहरू पनि एकदम बिजी हुनुहुन्थ्यो, त्यही पनि हामीलाई म्यानेज गर्नुहुन्थ्यो।
आज लक्ष्मी थापा सफल हुनुमा जन्मघरमै सक्षम बुवा आमाले हुर्काई बढाई र पालन पोषणको कारण हो।
हो, त्यो पनि हो। र उहाँहरूले चाहिँ पढ्न लेख्नलाई मात्रै हामीलाई सिकाउनु भएन, मलाई सिकाउनु भएन। पढाइ लेखाइ सँगसँगै अब जति यो घरायसी कामहरू हुन्छ नि, त्यो पनि हामीले घरबाटै सिक्यौँ होइन। तिमी जतिसुकै पढ लेख, जतिसुकै कमाउने हो, तर घर भनेको पनि तिमीले आफ्नो घर परिवार आफै चलाउनु पर्ने हुन्छ। त्यही भएर यो लाइफ स्किलहरू चाहिँ तिमीले आफै सिक्नुपर्ने हुन्छ, गर्नुपर्ने हुन्छ भनेर मेरो आमाले खाना पकाउन सिकाएको क्षणहरू चाहिँ मलाई अहिले पनि याद आउँछ होइन। सायद अहिले कोही पनि आमाले त्यसरी आफ्नो बच्चाहरूलाई सिकाउँदैन होला। मेरो आमा नर्स होइन, थाकेर आउनुहुन्थ्यो हस्पिटलबाट। अनि त्यो बेलामा हाम्रो अवस्था त्यति बलियो पनि थिएन कि काम गर्ने मान्छे राख्ने चलन पनि थिएन, त्यो अवस्था पनि थिएन। थाकेर आउनुहुन्थ्यो। अनि हामी अब पहाडतिरको बाहुन छेत्रीहरूले त यता पनि बार्नुहुन्छ नि त, हाम्रोमा त्यो बार हो होइन, बार्ने चलन, महिनावारी हुँदा बार्ने चलन छ नि त।
आफैले पकाएर खानुपर्छ भन्ने।
अनि आमा हस्पिटलबाट थाकेर आउने अनि खाना पकाउन बिचरा अल्छी लाग्थ्यो होला, गाह्रो हुन्थ्यो होला नि। अनि नानी म त परस अरे त पका है भन्नुहुन्थ्यो कि मलाई। अनि मलाई आउँदैन भनेर भन्थेँ म सिकाउँछु नि तँलाई भन्नुहुन्थ्यो। अनि जस्तै हाम्रो घरतिर भान्साकोठा हुन्छ अनि ढोका हुन्छ, हाम्रोमा त ढोकाबाट भित्र छिर्ने चलन पनि थिएन होइन,
थाल पनि अलग हुन्थ्यो नि त।
अलगै हुन्थ्यो। सुत्ने ओछ्यानदेखि लिएर खाने थाल भाँडा त्यो बेलामा अलगै हुन्थ्यो होइन। अहिले त त्यति साह्रो छैन, तैपनि हामी पूजा कोठामा र यो भान्सा कोठामा चाहिँ छिर्दैनौँ होइन। अनि दाजुभाइ बुवाहरूलाई अहिले पनि छुँदैनौँ। अब त्यो मान्यता छ भने त्यति गरिदिँदा के फरक पर्छ र भन्ने कुरा हो होइन माइतमा चाहिँ। तर अब यहाँ हाम्रो घरमा चाहिँ फेरि त्यति साह्रो छैन। डर्सा फेरि अर्कै सोचको हुनुहुन्छ होइन, छोरी त बाउसँगै बसिरहेको हुन्छ। अनि त्यो थियो। अनि आमाले चाहिँ अफिसबाट आएर आज म एकदम थाकेको छु, महिनावारी पनि भएको छ, त खाना पका भन्नुहुन्थ्यो कि। मलाई आउँदैन आमा भन्दाखेरि चाहिँ म सिकाउँछु तँलाई भनेर आफू चाहिँ ढोकामा बस्नुहुन्थ्यो चकटी ओछ्याएर। अनि त्यसपछि ल आगो बाल, कराई बसाल, तेल हाल, यो यति हाल त्यति हाल भन्दा भन्दै अनि लास्टमा चाहिँ त्यस्तो गर्दा गर्दै मैले 2-4 महिना 5-6 महिनामा त्यो रेगुलर त्यो गर्दा गर्दै खाना पकाउन सिकेको।
सिकेको।
त्यसपछि घरको सरसफाइदेखि लिएर भाँडा माझ्नेदेखि लिएर होइन लुगा धुनेदेखि लिएर सारा काम हामीलाई गराउनुहुन्थ्यो उहाँहरूले। गर्नुपर्छ, मलाई मात्रै होइन मेरो दाजुभाइहरू पनि गर्थे होइन, किनकि प्रोफेसनली नै उहाँहरू पनि बिजी हुनुहुन्थ्यो। मेरो त कस्तो छ भने बुवा आमासँग लगातार धेरै समय बिताउने दुवैजना सँगै चाहिँ एकदम कम छ क्या। जस्तै 6 कक्षासम्म आमासँग हामी बढी समय बितायौँ बुझ्ने भएपछि, किनभने 3 कक्षा 4 कक्षाको हुँदाखेरि बुवा पिएचडी गर्न जानुभयो। बुवा 2-2.5 वर्षमा पिएचडी सकाएर, 2 वर्ष कि 3 वर्ष पिएचडी सकाएर आउनुभयो। त्यसपछि हामी काठमाडौँ सिफ्ट भयौँ। त्यसपछि फेरि आमा बिएन गर्न जानुभयो, ब्याचलर अफ नर्सिङ गर्नको लागि चण्डीगढ जानुभयो। फेरि बुवाले एक्लै हामीलाई पकाउने, खुवाउने, पढाउने गर्नुभयो होइन। त्यसपछि बुवा आमा जब दुवैजना आफ्नो पढाइ सकाएर सँगै हुनुभयो, त्यसपछि मेरो पढ्न जाने बेला भयो। भनेपछि यो कहिले बुवा पढ्न जाने अवस्था, कहिले आमा पढ्न जाने अवस्था, कहिले त्यसपछि हामी नै पढ्न जाने अवस्था भन्नाले त्यो लगातार चलिरह भएर फ्यामिलीको चारैजना पाँचैजना सदस्य चाहिँ सधैँभरि सँगै भएको त्यो चाहिँ धेरै कम समय हामीले सँगै बिताउन पायौँ।
लाइफ सेट गर्ने होइन, आफूलाई प्रोफेसनल बनाउने, बौद्धिक बनाउने बेलामा चाहिँ समय त्यसरी मिल्यो भनेदेखि चाहिँ परिवार चाहिँ एक हुनलाई गाह्रो हुने रहेछ, केही पाउनलाई केही गुमाउनु पर्ने रहेछ है।
हो हो हो।
हेर्दाखेरि पनि छ त्यसरी नै।
त्यो अनुभवले पनि त्यो बताउँछ, देखाउँछ।
तपाईँको चाइनाको पढाइको चाहिँ कुरा गरौँ न अलि।
चाइनामा चाहिँ यस्तो भयो, 7 कक्षासम्म मलाई अलिकति च्यालेन्जिङ नै थियो 7 कक्षाको पढाइ चाहिँ। त्यसपछि 8, 9, 10 त फेरि म आफ्नो ट्र्याकमा आइहालेँ। त्यसपछि म टपर नै थिएँ। एसएलसीमा त मेरो अलिकति नम्बरले मात्रै बोर्डमा आएको थिइनँ म, होइन? न त बोर्ड त्यो बेलामा त board first, second, third, top 10 भन्ने हुन्थ्यो नि त, अहिलेको जस्तो ग्रेडिङ थिएन। अनि बोर्डभित्रै आउने चाहिँ गेस गरेको थिएँ, तर केही नम्बरले पुगेन। त्यसपछि आइएससीमा साइन्स नै पढ्यो। साइन्समा पढेपछि एक वर्ष मैले यो हाम्रो त्यो बेलामा चाहिँ मन्त्रालयबाट छात्रवृत्तिको सिटहरू निस्किन्थ्यो। एमबिबिएस पढ्नको लागि चाहिँ स्कलरसिपको लागि हामीले इन्ट्रान्स दिनु पर्थ्यो। इन्ट्रान्समा मेरो यो पुरानो मेडिकल कलेज छ नि भरतपुरमा, त्यसमा फर्स्ट ब्याच होइन, त्यो भर्खर खुलेको थियो पुरानो मेडिकल कलेज भरतपुरको, त्यहाँ पहिलो ब्याचमा चाहिँ मेरो नाम निस्केको थियो मन्त्रालयबाट छात्रवृत्तिमा। तर त्यो बेलामा अब नेपालमा भर्खर भर्खर मेडिकल कलेजहरू, टिचिङ हस्पिटल बाहेक भर्खर भर्खर मेडिकल कलेजहरू खुलेको थियो। 94-95 को म कुरा गरिरहेको छु। र नाम निस्क्यो, तर टियुले चाहिँ एफिलिएसन दिएको थिएन त्यो कलेजहरूलाई। शिक्षा मन्त्रालयले नाम निकालिदियो, परीक्षा लियो, नाम निकालिदियो। हामी चाहिँ पुरै आफ्नो ल अब जाने एमबिबिएस पढ्न चितवन जाने भनेर आफ्नो तयारी गरेर बस्यौँ। तर युनिभर्सिटीले टियुले चाहिँ एफिलिएसन त्यो कलेजहरूलाई नदिया भएर हामीलाई पठाएन। एक वर्षसम्म हामी दिनभरि जाने, मन्त्रालयमा धर्ना दिने, बेलुका आउने, अनि फेरि गरेर एक वर्ष मेरो बित्यो। एक वर्ष बितेपछि फेरि मैले अर्को परीक्षा दिएँ, त्यसमा पनि मेरो नाम निस्क्यो र त्यो चाइनाको लागि छात्रवृत्ति थियो। त्यसपछि म चाइना गएँ होइन। चाइना गएको 6 महिनापछि चाहिँ मसँग नाम निस्केको माने साथीहरूलाई चाहिँ पोखराको मणिपाल मेडिकल कलेज छ, त्यहाँ पठाएछ 6 महिनापछि। अनि मेरो बुवाहरूले सोध्नुभयो, के छ तेरो साथीहरू त मणिपाल गएका छन् पोखरामा, तँ पनि फर्केर आउने हो कि भनेर होइन। मैले अब त्यहाँ गएर एक वर्षको भाषा माने एक सुरुको एक वर्ष त भाषा सिक्नुपर्छ नि त। बेजिङमा बसेर चाइनिज ल्याङ्ग्वेज नै पढे हो। चाइनिज ल्याङ्ग्वेज पढेर अनि एउटा इक्जाम हुन्थ्यो, त्यो इक्जामबाट पास भएपछि मात्रै हामीलाई मेडिकल कलेज पठाइन्थ्यो होइन, त्यो बेलाको पढाइ।
त्यो बेलाको पढाइ पनि राम्रो थियो।
अनि एक वर्ष भाषा नै पढ्नु पर्थ्यो। भाषामा ग्रेड हुन्थ्यो, त्यो ग्रेड त्यति ग्रेड ल्याएपछि मात्रै चाहिँ हामीलाई मेडिकल कलेज अथवा इन्जिनियरिङ कलेज माने जे विषय पढ्न गएको विद्यार्थीहरू त्यतातिर पठाइन्थ्यो। त्यसपछि म फर्केर आइनँ। त्यसपछि मैले भने अब नेपालको के हो कस्तो हो, अस्थिरता छ, अस्तव्यस्तता छ,
भाग्यले जुराए पछाडि सबै चिजहरू मिल्दै जान्छ होइन।
हो हो हो।
के छ तपाईँलाई यहाँ मधेस जुडाउन, मधेससम्मको यात्रा कसरी जुर्यो, के छ पहिलो भेटहरू याद छ?
अनि मलाई त खास त्यति याद छैन, भने पहिलो भेट भन्नाले यो यस्तो कुराहरू चाहिँ डाक्टर साहबलाई बढी याद रहन्छ होइन। मेरो चाहिँ राम्रो पक्ष भन्नु कि नराम्रो पक्ष भन्नु, पहिलाको धेरै कुराहरू अब एकदमै मेमोरेबल, एकदमै चाहिँ त्यो छ भने चाहिँ मलाई याद हुन्छ, नत्र धेरै कुराहरू मलाई याद पनि हुँदैन। त्यो धेरै कुराहरू याद नभएको पनि राम्रै रहेछ क्या होइन। अनि उहाँले चाहिँ मलाई, हामीलाई त्यति बेला चाइनामा स्कलरसिपमा जानको लागि चाहिँ एम्बेसीमा गएर त्यो मन्त्रालयबाट दिएको चिठी लिएर मन्त्रालय जानु, के अरे एम्बेसी जानु पर्थ्यो, चाइनिज एम्बेसी। त्यो बेलामा चाहिँ मेरो बुवा चाहिँ अर्थ मन्त्रालयमा हुनुहुन्थ्यो। अर्थ मन्त्रालयमा त्यति बेलाको अर्थमन्त्री हुनुहुन्थ्यो भरतमोहन अधिकारी, उहाँको आर्थिक सल्लाहकार हुनुहुन्थ्यो बुवा चाहिँ। अनि अब आर्थिक सल्लाहकारको भनेपछि अब बुवाले त्यो बेलामा गाडी पठाइदिनु भएको थियो, म त्यो गाडीमा चाहिँ चाइनिज एम्बेसी गएको थिएँ होइन। अनि डाक्टर साहबले मलाई फर्स्ट टाइम चाहिँ त्यहाँ देख्नु भएको रहेछ क्या। फर्स्ट टाइम चाहिँ त्यहाँ चाइनिज एम्बेसीमा अब मेरो आमासँग सायद म गएको थिएँ। अनि आमा चाहिँ एकदम भुलक्कड हुनुहुन्छ नि त, एकदम मजाले चिनेको होस् नचिनेको होस् चट्ट साथी बनाइहाल्ने, बोलिहाल्ने। अनि आमाले चाहिँ यो मेरो छोरी हो, मेरो छोरी पनि चाइना जानु लाग्छ त्यही भएर आएको भनेर डाक्टर साहबले टक्क हेर्नु भएछ कि ए हामीसँगै जाने होला, यो हामीसँगै पढ्ने होला भनेर हेर्नु भएको थियो अरे मलाई चाहिँ। मलाई खास म चाहिँ अरूलाई दायाँ बायाँ यतातिर एकदम सिधा थिएँ, म सिधा थिएँ, आफ्नो टार्गेट लिएर हिँड्ने, आफ्नो फोकसमा हिँड्ने, दायाँ बायाँ मलाई मतलब रहँदैन थियो। अनि त्योभन्दा अगाडि अझ टेकुमा हाम्रो यो हस्पिटल छ नि, टेकु हस्पिटल, टेकु हस्पिटलमा चाहिँ हामीलाई मेडिकल चेकअपको लागि टेकु हस्पिटल जानु पर्थ्यो।
हजुर,
अनि त्यहाँ पनि अनि एम्बेसीमा देखेको केटीलाई फेरि त्यहाँ पनि ब्लड चेक गर्ने बेलामा उहाँले देख्नुभएछ, अनि होइन यो मान्छे त जहाँ गयो त्यही भेट हुन्छ भन्ठान्नु भएर पछि गएर सेयर गर्नुहुन्थ्यो। तर मैले कहीँ पनि उहाँलाई याद गरेको थिइनँ, म कसैलाई हेर्दै हेर्दिनँ थिएँ कि जे कामको लागि गएको सिधै त्यहीँ काम जाने, त्यसपछि सुरुको निस्किने हिँड्ने सक्यो। अनि चाइना चाहिँ हामी सुरुको 2 लटमा हामीलाई चाइना पठाइएको थियो। हामी 24 जना थियौँ हाम्रो ब्याचमा, 19 जना केटाहरू थिए र 4 जना हामी केटीहरू थियौँ। त्यो बेलामा हामीसँगै चाइना पढ्न जानेमा र 2 लट गरेर टिकट नपाएर हो कि सायद के भएर हो 2 लटमा पठाइएको थियो। म चाहिँ फर्स्ट लटमा गएँ, सेकेन्ड लटमा चाहिँ सायद उहाँ एक्लै पढ्नु भएको थियो कि एक दुईजना अरू थिए। त्यसपछि एकैचोटि बेजिङमा जुन ल्याङ्ग्वेज युनिभर्सिटी छ त्यहाँ भेट भयो होइन। तर त्यो ल्याङ्ग्वेज पढिन्जेल पनि हामी एकदम मिल्ने साथी थियौँ। नेपालबाट गएपछि त अब नेपालबाट बाहिर गइसकेपछि त नेपाली भन्ने एउटा अर्कै फिलिङ हुन्छ क्या। त्यो 9 वर्ष मैले नेपाल बस्दा के अरे चाइना बस्दा फिल गरेको। यहाँ हामी पहाडी, मधेसी, हिमाली, जात धर्मको कुरा गर्छौँ, तर विदेश गइसकेपछि त्यो हुँदैन रहेछ। हामी नेपाली बस सक्यो, हाम्रो आइडेन्टिटी भनेको त्यतिमा सीमित रहँदो रहेछ।
अनि पहिलो कुरा कसरी भयो?
होइन, त्यस्तो मलाई खास याद छैन होइन। हामी चाइनामा पनि धेरै देशको मान्छेहरू बेजिङमा हुँदाखेरि चाहिँ धेरै देशको मान्छेहरू चाइनिज भाषा पढ्न आउँथे त्यहाँ, र हामी सबै नेपालीलाई एउटा क्लासमा राखिँदैन थियो पनि। हामी 3 जना 4 जना ग्रुप बनाएर अनि त्यो क्लासमा चाहिँ पुरै समावेशी भन्दाले त्यो क्लासमा चाहिँ युरोपियन, अफ्रिकन, अमेरिकन होइन, चाइनिज, कोरियन, चाइनिज त हुँदैन थियो, कोरियन, जापानिज अनि धेरै कन्ट्रीको होइन, एरेबियनहरूदेखि लिएर सबैलाई मिक्स गरेर राखिन्थ्यो कि। त्यही भएर म ल्याङ्ग्वेज पढ्दा म अर्कै क्लासमा थिएँ, डाक्टर साहब अर्कै क्लासमा हुनुहुन्थ्यो। तर हामी चाहिँ नेपाली भएको, फेरि उहाँको होस्टेल बोइजको फरकै थियो र हाम्रो गर्ल्स होस्टेल चाहिँ अलगै थियो। त्यो पार्टी फङ्सनहरूमा, ग्यादरिङहरूमा भेट हुन्थ्यो। र म चाहिँ त्यो बेलामा पहिलोचोटि घर छोडेर गएको भएर अलिक बढी रुन्चे थिएँ फर्स्ट इयरमा होस्टेलमा चाहिँ। अनि ल लक्ष्मी रोएर घर सम्झेर रोएर होमसिक भएर भनेपछि अनि केटाहरू आउँथे, हामी सबै छौँ त, सबैजना मिलेर बस्ने हो, पढ्ने हो, किन घर सम्झेर रुनु परेर भनेर सम्झाउन आउँथे उनीहरू टोली बाँधेर। त्यही हो।
तपाईँ पहाडको, अझै मामा घर त हिमाल होइन, प्योर पहाड, तराई होइन, मधेस प्रदेशै या छेउछाउको जिल्ला पनि होइन,
होइन, धेरै टाढा।
त्यस्तोको छोरी हेर्दामा पनि एकदमै राम्री हुनुहुन्छ। कसरी तपाईँको सोच्नुभएको थियो म मधेसमा जान्छु, बिहा गर्छु?
सोचेकै थिएन। हामी त अब काठमाडौँ, पोखरा, बागलुङ हाम्रो रुट अर्कै थियो। पृथ्वीराज केही पनि थिएन, सम्बन्धै थिएन, जानकारी नै थिएन।
यतातिर केही थिएन नि,
मलाई त मुगलिङभन्दा यता पनि नेपाल छ भन्ने पनि थाहा थिएन कि एक हिसाबले भनौँ न, किनभने त्यो बेलामा यति धेरै सोसियल मिडिया पनि थिएन, मोबाइल पनि थिएन, नेट पनि थिएन। किताबमा पढ्ने भनेको अर्कै, अब यो लेभलको अहिलेको अब किताबहरू पनि त धेरै डेभलप थिएन होइन।
डेभलप थिएन।
मुगलिङबाट यता पनि नेपाल छ, यति धेरै ठुलो छ होइन। अब अहिले न यति धेरै कुराहरू हामीलाई जानकारी हुन्छ, हामी इन्ट्रेस्ट लिएर सोध्छौँ, खोज्छौँ, पढ्छौँ, हेर्छौँ। टिभी पनि थिएन, टिभीमा पनि त्यो नेपाल टेलिभिजन मात्रै थियो, नेपाल टेलिभिजनको पनि यति धेरै कार्यक्रमहरू हुँदैन थियो होइन। त्यही भएर मैले चाहिँ सोचेकै थिएन कि मुगलिङभन्दा यता पनि देश छ, यता पनि मान्छे छन्।
अनि तपाईँलाई कतिको गाह्रो भयो डिसिजन गर्नलाई? एकदमै त्यो बेलामा त अहिले अलि सहज छ, त्यो बेलामा त होइन, त्यो त रङ्गको पनि विभेद हुन्थ्यो त्यो बेलामा।
अब यस्तो छ होइन, तर म अलि पहिलादेखि नै अलिक डिफ्रेन्ट सोच भएको मान्छे भएर होला होइन। मलाई मान्छे राम्रो हुनुपर्छ, असल हुनुपर्छ, जात धर्म धनी गरिब रङ भेषभूषा त्यो भनेको सब सेकेन्डरी कुरा लाग्थ्यो कि, किनभने म आफै त्यो
तपाईँलाई नै लाग्थ्यो, तपाईँ त
होइन। तर मेरो बुवा आमा पनि सपोर्टिभ हुनुहुन्थ्यो, किनभने मेरो बुवा आमा आफैको चाहिँ लभ म्यारेज हो क्या एक्चुली होइन। मेरो आमा थकाली गौचन हो, बुद्धिस्ट, उहाँहरूको आफै लभ म्यारेज हो उहाँहरूको।
हजुर।
र मेरो बुवा फेरि कम्युनिस्टमा पनि एकदम खाँटी कम्युनिस्ट हुन्छ नि, खाँटी कम्युनिस्टले त झन् यो जात धर्म रङ रूप त्यो हेर्दै हेर्दैन नि त उनीहरूलाई त, अब उनीहरूले त्यो सब हेर्दैनन् होइन। बुवा चाहिँ एकदमै प्योर कम्युनिस्ट माने आन्दोलनमै लागेको, 36 सालमा थुनाएकै व्यक्ति हुनुहुन्थ्यो, एकदमै चाहिँ हुनुहुन्थ्यो। र आफैले पनि अन्तर्जातीय विवाह त्योभन्दा भनौँ न अहिलेभन्दा मै 50 वर्षको भइसक्यो अहिले भनेपछि त मेरो बुवा आमाको बिहा भएको त 55 वर्ष भइसक्यो होइन। 55 वर्ष पहिला कम्युनिस्ट आन्दोलनमा लागेको मान्छे जो आफैले चाहिँ इन्टरकास्ट इन्टरकल्चरल बिहा गरेको छ होइन, र पिएचडीसम्म पढेको, बुवा आमा दुवैजना पिएचडी डक्टर हुनुहुन्छ, त्यो लेभलसम्म पढेको मान्छेले होइन, उहाँहरूले एकदम सहर्ष स्वीकार गर्नुभयो, एकदम इजिली एक्सेप्ट गर्नुभयो। उहाँहरूको सपोर्टले नै मैले गरेँ। सायद मेरो बुवा आमाले चाहिँ हुँदैन भन्नुभएको भए म उठेर पनि आउँदिनँ थिएँ होला, किनभने कम्तीमा उठेर त्यसरी बुवा आमालाई लत्याएर आफ्नो घर परिवार त्यागेर एउटा केटाको लागि उठेर आउँदा कति चाहिँ पीडा हुन्छ भन्ने कुरो मैले आफ्नो सिनियरहरू जो थिए लभ म्यारेज गरेर अनि त्यसपछि माइतीबाट बहिष्कृत भएर तिरस्कृत भएर घरबाट पनि त्यति राम्रो सम्मान नपाएर हुन्छ नि, त्यो भएको देखेर मलाई चाहिँ त्यस्तो मानेनन् भने भागेर पनि जान्छु भन्ने टाइपको चाहिँ थिएन। सकेसम्म मनाउँछु, माने भने गरिदिन्छु, माने।
तपाईँहरूको चाहिँ बिहा नै भएको हो?
4 पटक म दुलै भएको छु यो जन्ममा। हो, एकदमै इन्ट्रेस्टिङ छ होइन, किनभने मेरो बुवा आमाले एकदमै, मेरो दाजुभाइ चाहिँ अलिकति नाखुस थिए होइन, ए हिन्दी फिल्म धेरै हेरेर यो बिग्रियो भन्ने टाइपको कुरा गर्थे, ठाडै भन्थ्यो मेरो भाइले त।
के छ त्यस्तो इन्ट्रेस्टिङ कुरा?
अनि तर बुवा आमाले चाहिँ सहर्ष स्वीकार गरेर अनि त्यसपछि उताबाट दुई तिनवटा कुरा चाहिँ छ। जस्तै मधेसमा यतातिर अहिले आएर मैले यहाँ 17 वर्ष पछि पछि बुझेको, यतापट्टि चाहिँ केटी पक्षहरू केटाको घरमा जाने चलन रहेछ। हाम्रो पहाडमा त त्यस्तो छैन। हाम्रो पहाडमा त केटा पक्ष केटी माग्न आउनुपर्छ होइन, ठ्याक्कै उल्टो छ।
ठ्याक्कै उल्टो छ।
ठ्याक्कै उल्टो भएपछि अब अप्ठ्यारो पर्यो होइन, यताको उता जाने कि उताको यता आउने। त्यसमा पनि मेरो बुवाले भन्नुभयो अब गर्नु छ गराउनु छ भने जो यता आयो नि जो उता गयो नि के फरक पर्छ, ठिक छ हामी नै गइदिउँला।
बौद्धिकताले नै सम्बन्धमा सुमधुर ल्याउने रहेछ।
हो हो। अनि बुवाले चाहिँ जो पहिला आयो नि जो पछि गयो नि फरक पर्दैन, उताको त्यस्तो चलन छ भने हामी नै गइदिन्छु भनेर चाहिँ अनि बुवाले मेरो कान्छो काका र मेरो साइलो मामा तिनजनालाई लिएर अनि यहाँ मेरो जेठाजुको घर छ चिनी मिलमा अवधेश दाईको, त्यहाँ आउनुभएछ है। अब त्यत्रो थापा खानदानको जेठो, मेरो हजुरबा सबभन्दा जेठो, त्यसमाथि मेरो हजुरबा पछिको मेरो बुवा जेठो, त्यो खानदानकै जेठो नातिनी मभन्दा पहिला त कसैको माने यसरी बिहेकै भएको थिएन, त्यो पनि छोरीको होइन।
बिहा नै भएको छैन।
अनि मेरो मामा त एकदम जुरुक्क उठ्नु भएछ कि कसरी हुन्छ, अनि मेरो बुवाले चाहिँ किन हुँदैन, चुप बस्न भनेर हात समातेर बस्नु भयो र पछि सुनाउँदै हुनुहुन्थ्यो, यस्तो ठाउँमा मेरो भान्जी कसरी बस्छ भनेर मामा चाहिँ जुरुक्क उठ्नु भएको थियो अरे। मैले बिहा पो यहाँ हुँदैछ, यहाँ बस्छ भनेर तँलाई कसले भन्यो, बस भनेर मामालाई चाहिँ बुवाले चाहिँ सालोलाई अब बुवाले चाहिँ बसाउनु भएछ। अनि उनीहरू पढेलेखेको छन्, एकअर्कालाई बुझ्छन्, डक्टर छन्, उनीहरूको कामको सिलसिलामा पछि गएर कहाँ बस्छन्, कहाँ सेटल हुन्छन्, कहाँ आफ्नो व्यवस्थापन गर्छन्, त्यो पछिको कुरा हो। अहिले यहाँ खालि बिहाको कुरा मात्र भइरहेछ, त यो अरू कुरा नगर भनेर चाहिँ मामालाई बसाउनु भएछ होइन। अनि त्यसपछि तर बुवाको यहाँ चाहिँ साथीहरू दुई चारजना हुनुहुँदो रहेछ, पछि मैले थाहा पाएँ। जस्तै यो प्रहलाद गिरी अङ्कल हुनुहुन्छ नि, प्रहलाद गिरी हाम्रो नेताजी माननीयजी, उहाँ चाहिँ बुवासँग पोखरामा पञ्चायत प्रशिक्षणमा चाहिँ सँगै काम गर्नुभएको रहेछ।
हजुर,
अनि बुवाको पार्टीगत हिसाबले पनि हाम्रो नागेन्द्र चौधरी मन्त्रीज्यू, अनि हाम्रो पार्टीगत हिसाबले उहाँले आफ्नो इन्टरनली चाहिँ बुझ्नु भएको रहेछ कि होइन, जसलाई पनि त आफ्नो कुनै पनि बाबुआमालाई आफ्नो छोरी दिँदाखेरि चाहिँ होइन फ्यामिली ब्याकग्राउन्ड के छ कस्तो छ सबै बुझेर होइन, उहाँले धन सम्पत्ति सोध्नु हुँदैन है, फेरि त्यति चाहिँ मैले माने ऊ छु, माने कन्फर्म छु, कन्फिडेन्ट छु।
छोरी दिँदा झन् बुझिहाल्छन्।
परिवार कस्तो छ, लफडिया झगडिया हो कि होइन, पढे लेखेका छन् कि छैनन्, के गर्छन्, कहाँ छन्, कतिजना छन्, त्यो चाहिँ बुवाले हाम्रो प्रभु हजाराजी मेरो बिहामा जन्ती आउनेमा नागेन्द्र चौधरी अङ्कल पनि आउनुभएको थियो, प्रभु हजारा पनि आउनुभएको थियो, प्रहलाद अङ्कल आउनुभयो कि आउनु भएन मलाई थाहा छैन, सायद आउनु भएको थिएन। उहाँहरू चाहिँ जन्ती लिएर आउनुभएको थियो कि। अहिले पनि अब प्रभु हजारा सर लिएर अनि नागेन्द्र अङ्कलले भेट्नु भने तिम्रो बिहा त हामी जन्ती लिएर आएको थियौँ नि भन्नुहुन्छ, फोटोहरू छ अहिले पनि। बुवाले चाहिँ आफ्नो लेभलबाट बुझ्नु भएको रहेछ। अनि उहाँहरूले चाहिँ राम्रो फिडब्याक होइन, आर्थिक रूपमा त्यति सबल नभए पनि पढे लेखेको फ्यामिली हो, संस्कारी फ्यामिली हो, मेहनत गरेर खाने, अरूलाई नपिराउने टाइपको फ्यामिली हो। र अझ त्यो बेलामा त अब राजनीतिक भनेपछि त माने कम्युनिस्टै हो भनेपछि त बुवालाई पुगिहाल्यो झन्। त्यो हिसाबले चाहिँ कुरा अगाडि बढ्यो। त्यसपछि यहाँबाट पनि डाक्टर साहबको भिनाजु दाईहरू होइन, भिनाजुहरू त्यहाँबाट पनि 5-7 जना जानुभएको थियो। त्यसपछि कुराकानी भयो। अनि त्यति हामी चाइनामै थियो त्यति बेला, म मास्टर्स, हामी दुईजना मास्टर्स सेकेन्ड इयरमा थियौँ, एमडी मास्टर्स गरिरहेको थियौँ। अनि परिवार चाहिँ एकअर्कासँग भेट भइसकेपछि घरहरू यताउता दुइटैले हेरिसकेपछि अनि ल हामीले कुरा गऱ्यौँ, भेट्यौँ, घर पनि हेऱ्यौँ, सबै कुरा बुझ्यौँ, अब तिमीहरू आओ टिकाटालो गरिदिन्छु भनेर सेकेन्ड इयरमा नै हामीलाई बोलाएर टिकाटालो गरेर अनि फेरि पठाइदिनु भयो कि। अनि बिहा चाहिँ हाम्रो मास्टर्स सकेपछि मात्रै आएर गरेको।
बिहा गरेर आए पछाडि तपाईँले घर हेर्नुभयो, संस्कार छुट्टै छ होइन, कल्चरहरू पनि एकदमै डिफ्रेन्ट किसिमको छ, कस्तो लाग्यो त्यो बेलामा तपाईँलाई?
फरक छ। मैले त्यो सब कुरालाई कहिले पनि इस्यु नै बनाइनँ कि होइन। अहिले पनि मेरो जेठाजुहरू, जेठानीहरू, आमाजुहरू, भिनाजुहरू, भान्जा भान्जी सब छन् नि, भतिजा भतिजी सबै छन्, सबैले मान्नुहुन्छ, माया गर्नुहुन्छ। मैले पनि उहाँहरूलाई कहिले पनि म फरक कम्युनिटीबाट आएको फरक मान्छे हो भन्ने म फिलै गराउँदिनँ होइन। म सब उहाँहरूसँग उहाँहरूको तरिकाले बसिदिन्छु, उहाँहरूको तरिकाले खाइदिन्छु। मैले कहिले पनि उहाँहरूलाई मैले जानेसम्म सकेसम्म मैले कहिले पनि उहाँहरूलाई म यस्तो कम्युनिटीको, म यस्तो पढेको, म यस्तो उस्तो कहिले पनि त्यो देखाउँदिनँ। त्यो देखाउने कुरै होइन नि भाइ। म पढेको छु त म आफ्नो ठाउँमा आफ्नो लागि पढेको छु होइन, आफ्नो कामको लागि पढेको छु। म डक्टर छु त म हस्पिटलमा पेसेन्ट हेर्ने बेलामा म डक्टर हो होइन। घरमा त म जेठानीको देउरानी हो, जेठाजुको भाइ बुहारी हो, आमाजुको म बुहारी हो, भाइ बुहारी हो होइन। त्यो भएर भान्जा भान्जीको म माइजू हो। त्यो हिसाबले मैले आफ्नो पोस्ट पोजिसन पद प्रतिष्ठा त्यो जहाँ छ त्यहीँ छोडेर त्यहाँ एउटा आमाजीको घरमा जाँदा एउटा भाइ बुहारी भएर जान्छु होइन। हरेक राखी रक्षाबन्धनको बेलामा राखीमा चाहिँ दिदीले डाक्टर साहब र मलाई सँगै राखेर राखी बाँध्नुहुन्छ होइन। र दिदीलाई दिने उपहार जे छ जसो छ म 2 सेट किन्छु, भाइले दिने र मैले दिने अलग्गै। हरेक राखी रक्षाबन्धन हाम्रो चाहिँ रक्षाबन्धन चाहिँ राखी चाहिँ दिदीकै घरमा बित्छ।
तपाईँलाई यति धेरै संस्कारले भरिएको होइन, यति धेरै मतलब नेचुरली नै गड गिफ्ट जस्तै एकदमै सरल स्वभाव होइन, हँसिलो मुहार, यो सबै तपाईँ यति सक्षमता कसरी ल्याए, कसरी हुँदो रहेछ यति सरलता, यति नम्रता,
सहज भइदिनु पर्दो रहेछ कि होइन।
यति सहज हुनलाई पनि त केही त केही हुनुपर्छ नि त।
होइन खै अब यो त गड गिफ्टेडै होला होइन। र गर्वको संस्कार पनि हुन्छ। मेरो आमा पनि म जत्तिकै सहज हुनुहुन्छ होइन, म भन्दा पनि बढी फुर्तिलो हुनुहुन्छ। अहिले उहाँ 77 इयर्स भइसक्नुभयो। काम भन्नुहुन्छ भने मभन्दा बढी एनर्जी होइन। अहिले पनि मलाई त थाकिस् होला त बस म गर्छु भन्नुहुन्छ कि। मैले भने अब म थाक्ने अनि हजुर नथाक्ने भन्ने हुन्छ। त्यो सहजता, सरलता, मेहनत, आफ्नो कामप्रति पेसाप्रतिको इमान्दारिता, फ्यामिलीप्रतिको त्यो जिम्मेवारी बोध सबै त्यो संस्कारबाट, फ्यामिली संस्कारबाटै आयो होला। गड गिफ्टेड पनि होला। कति कुरा आफूले आफैले चाहिँ पढेर लेखेर बुझेर हेरेर गरेको पनि होला। नेचुरली नै आउँछ त्यसमा।
जीवन सहज बनाउनलाई आफू सरल बनिदिनु पर्ने रहेछ।
सरल भन्नुपर्छ। अप्ठ्यारो अनि कुनै ठाउँमा तपाईँ जानुहुन्छ भने त्यो ठाउँको नेगेटिभ कुरालाई हाइलाइट गर्नु हुँदैन कि होइन। जस्तै एक मेरो आमाजुले भन्नुहुन्थ्यो, मेरो दिदी हुनुहुन्छ, आमाजु हुनुहुन्छ, दिदीले भन्नुहुन्थ्यो एक दिन कोही मान्छे उहाँकोमा गएछ, एकजना डक्टरकै दिदीबहिनी कोही थियो अरे। अनि गएपछि अब डक्टरको दिदीबहिनी, तपाईँको उहाँ आफै पनि डक्टर हुनुहुन्न थियो होइन। गएपछि अनि केही कुरामा उहाँहरूलाई उहाँहरूको घरमा केही कुरामा उहाँहरूले खोट लाउनु भएछ होइन। अनि यस्तो भएन यस्तो भएन टाइपको। अनि उहाँले भनिदिनु, मेरो बुहारी जो आफै स्वयं डक्टर छ ऊ त आएर मजाले बसेर हामीले जस्तो ठाउँमा राख्यो जे दियो जसरी दियो खाएर जान्छ। अनि ऊ डक्टर पनि होइन, डक्टरको बहिनी भएर आएर चाहिँ यस्तो किसिमको अरूलाई होइन निचा देखाउने हिसाबले चाहिँ यस्तो कुरा गरेको मलाई सुनाउँदै हुनुहुन्थ्यो, तँ डक्टर बारी त तँ कहियो न कुछ कहेलु, जहाँ राख्यौँ तहाँ बैठ के जति दियो तति खाके जातहरू ऊ लोग आके यहाँ सुनाउँता गयो। मैले छोडिनँ दिदी, अपन अपन सोच के बात बा भनिदिन्छु म होइन।
कस्तो मिठो भोजपुरी बोल्नुभएको, यो भाषा सिक्नलाई कतिको गाह्रो भयो यहाँलाई?
भाषाको त कुरै नगर्नु, यसको पनि कहानी छ हेर्नु है। हामी बिहा भएपछि 2004मा चाइनाबाट हामी आयौँ होइन। 2004मा आएपछि भदौ साउन भदौमा हामी आएको थियौँ। त्यसपछि मङ्सिरमा बिहा भयो। अनि मैले चाहिँ प्रसुति गृह थापाथलीमा काम जोइन गरेँ, डाक्टर साहबले पाटनमा जोइन गर्नुभयो। अनि मङ्सिरमा हाम्रो बिहा भयो। बिहा भएपछि सुरुमा त अब काठमाडौँमा हुँदा त बोल्नै पर्दैन थियो। डाक्टर साहब र म त अहिले पनि चाइनिजमै कुरा गर्छौँ होइन। विशेष गरी जुन अलिक प्राइभेट कुराहरू हुन्छ अरूले नथाहा पाओस् भन्ने हिसाबले चाइनिजमै कुरा गर्छौँ।
नथाहा पाओस्
अनि पछि बाबु जन्मियो। बाबु जन्मेपछि अनि सासू आउनुभयो।
आउनु भएपछि अब सासूलाई नेपाली नआउने, मलाई भोजपुरी नआउने त्यति बेला। अनि त्यो बेलामा चाहिँ अलिकति अप्ठ्यारो भएको थियो। एक दिनको घटना अलि रोचक नै छ होइन। म बिहान उठेँ, खानासाना बनाएँ, अनि त्यसपछि नखाइकन हस्पिटल गएँ ड्युटी गरेर। अनि मैले आमालाई चाहिँ नेपालीमा, भोजपुरी आउँदैन, डाक्टर साहब गइसक्नु भएको थियो, भोजपुरी आउँदैन, मैले हजुरहरू खानु मेरो लागि राखिदिनु भनेर नेपालीमा भनेर गएँ। बिचरा सासूले बुझ्नु भएन होइन, उहाँले चाहिँ के बुझ्नु भएछ, म खाँदिनँ तपाईँहरू खानु भन्ने सोच्नु भएछ। अनि त्यसपछि म 11-12 बजीतिर हाम्रो त्यहाँ पाटन हस्पिटलमा चाहिँ राउन्ड हुन्छ, त्यसपछि लन्च our हुन्छ। आएर हेर्छु त खानै छैन है, हेर्छु भान्सा सान्सा पुरा चट होइन, खाइवरी भान्सा सान्सा सफा गरेर भाँडासाँडा माझेर सासूले राखिदिनु भएको रहेछ। यता हेर्छु खाना छैन, अनि मैले खाना खोइ मेरो भने त, अनि फेरि भोजपुरीमै भन्नुहुन्छ होइन, म बुझिनँ। अनि मैले डाक्टर साहबलाई फोन गरेर अब रिसाएँ नि त म त, अब बिचरा उहाँको पनि के गल्ती, अब मेरो पनि गल्ती थिएन, मलाई त अब पकाएर गएको खाना राउन्ड गरेर आउँदाखेरि अब भोकाएर आएको हुन्छ नि त। हस्पिटलमा क्यान्टिन पनि थियो, तर हामी प्रायः जसो घरमै खान्थ्यौँ, क्वार्टरमै खान्थ्यौँ, पाटन हस्पिटलकै क्वार्टरमा बस्थ्यौँ। अनि मैले यस्तो भनेर गएको, आमाले चाहिँ यस्तो गर्नुभयो, मैले के भनिरहेको छु आमा के भनिरहनु भएको छ मैले बुझिनँ भने। अनि फोन देऊ त भन्नुभयो, अनि डाक्टर साहबले सोध्नुभयो, अनि अब आमा छोराको कुरा भने, अनि तिमीले त्यसो भनेको आमाले यस्तो बुझ्नु भएछ त्यही भएर यस्तो भएछ भनेर। अनि त्यसपछि
हाँस्नुभयो कि रुनुभयो?
सुरुमा त रिस उठ्यो होइन, तर अब भाषाको समस्या त्यहाँनिर भनौँ न। अनि त्यसपछि फेरि गएँ, अनि हस्पिटलको क्यान्टिनमा खाना खाएँ। अनि त्यसपछि तिमीलाई कि तिमी भोजपुरी सिक, होइन भने तिमीलाई के भन्नु छ भने मलाई भन, म सम्झाइदिन्छु भन्नुभयो। त्यसपछि त्यतिकै भयो भनौँ न। यस्तो त्यो घटना चाहिँ मलाई अहिले पनि याद आउँछ। अनि एकचोटि त्यस्तै गरी म प्रेग्नेन्ट थिएँ, आयुष पेटमै थियो, बाबु मेरो पेटमै थियो, 20 वर्ष अगाडिको कुरा। अनि एकदम हुन्छ नि त्यो बेलामा त अमिलो खान मन लाग्ने यताउता हुन्छ। अनि त्यो हामी महाराजगञ्जमा जुन ठाउँमा डेरामा बस्थ्यौँ आचार्य गुरुहरूको घरमा, त्यहाँ चाहिँ एकदम मिठो मुलाको अचार बनाउनुहुन्थ्यो कि उहाँहरूले। अनि मेरो दाईको साथीहरू, दाई हुनुहुन्थ्यो, दाईलाई चाहिँ मैले, दाई मलाई त कस्तो त्यो महाराजगञ्जको अचार खान मन लाग्यो भने, हो बहिनी म ल्याइदिन्छु भनेर। अनि एकदम माया गर्ने फेरि। अनि दाईले अचार ल्याइदिनु है। अब अचार आइपुगेको थियो, अनि नाइट ड्युटी सकाएर गएको थिएँ। अनि गएर फटाफट नुहाइधुवाइ गरेर कचौरामा अचार लिएर बसेर खाना लगाएको थिएँ। अनि आमाले चाहिँ खोज्नुभयो कि बिहान खाली पेटमा अनि यस्तोमा यत्रो अचार लिएछ भनेर खाना लाउनु। त्यसो अनि त्यो पनि अब मायाले, उहाँहरूले मायाले होइन। अब हामी त त्यो बेलामा 28-29 वर्षको उमेरमा, अब अहिले 50 वर्षको म्याचुरिटी र त्यो बेलाको म्याचुरिटी त फरक हुन्छ नि त, रियाक्ट गर्ने म्याचुरिटी। भनौँ न तपाईँलाई एकदम खान मन लागेको कुरा तपाईँको हातमा छ, तपाईँ मुखमा गाँस हाल्न लाउनु भएको छ, तपाईँलाई आएर कसैले खोस्यो भने कस्तो लाग्छ होइन? अब त यो उमेरमा त सोधिन्छ, बुझिन्छ, किन भनेर मनन गरिन्छ नि त, तर त्यो बेलामा चाहिँ अलि रियाक्ट गरिन्थ्यो।
तपाईँहरू वीरगन्जको यात्रा कसरी तय गर्नुभयो?
वीरगन्जको यात्रा जस्तै हामी 4 वर्ष बिहापछि 64 60देखि 64सम्म हामी काठमाडौँमै बस्यौँ। मैले त कहिले सोचेको पनि थिइनँ कि होइन। एउटा त मैले देशमा मधेस छ भन्ने कुरो पनि त्यो बेलामा त्यति जानकारी नै राखिँदैन थियो नि त, वास्तै हुँदैन थियो होइन। काठमाडौँ पोखरा काठमाडौँ पोखरा गऱ्यो, बस्यो, पढ्यो, सक्यो। अनि मधेसीसँग बिहा गरेपछि मधेस आएर नि बस्नुपर्छ भन्ने पनि त्यो दिमागमा त्यो लेभलसम्म सोच्न भ्याएकै थिएन। अनि के भयो, यहाँ 62-63मा सायद मधेस आन्दोलन भयो नि, एकदमै खतरावाला मधेस आन्दोलन भयो।
हजुर,
पहाडी मुस्लिम पहाडी मधेसीको चाहिँ पनि केही भयो होइन। त्यो बेलामा नारायणी हस्पिटलमा कार्यरत धेरैजना डाक्टर साहबहरू पहाडी मूलको जुन हुनुहुन्थ्यो जानुभयो, कति रहरले जानुभयो, कतिलाई भगाइयो।
उहाँहरू जानुभयो।
अब हामी बाध्यता रहर होइन, कसैलाई चाहिँ जानै थियो, मौका पाइरहनु भएको थिएन, रहर बाध्यता जे कारणले जानुभयो।
बाध्यता रहर
नारायणी हस्पिटलमा त्यो बेलामा चाहिँ डक्टरहरूको एकदमै स्कार्सिटी भएछ होइन। अनि त्यो बेलामा चाहिँ नारायणी हस्पिटलको विकास समितिको अध्यक्ष हुनुहुन्थ्यो हाम्रो बाबुराम कौशिक सर हुनुहुन्थ्यो। उहाँ र चाहिँ मेरो जेठाजु जुन हुनुहुन्छ अवधेश सर, उहाँ पनि सरकारी स्कुलको टिचर हुनुहुन्थ्यो। अनि स्वास्थ्य मन्त्रालयमा त्यो बेलामा चाहिँ गिरिराज मणि पोखरेल हाम्रो स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो। अनि यहाँबाट चाहिँ नारायणी हस्पिटलको विकास समितिले चाहिँ हामीलाई डक्टर चाहियो, हस्पिटल चलाउन गाह्रो भयो भनेपछि हाम्रो मधेसको वीरगन्जको डक्टरहरू काठमाडौँमा को को छन्, कहाँ कहाँ छन् भनेर खोजी भयो।
खोजी भयो।
खोज्ने क्रममा अनि अब बाबुराम सरले मेरो जेठाजुलाई सोध्नुभयो कि मेरो जेठाजुले चाहिँ बाबुराम सरलाई भन्नुभयो, थाहा भएन, जे होस् कसरी कसरी त्यो बेलाको अध्यक्ष बाबुराम कौशिक सरले चाहिँ थाहा पाउनुभयो, ल यहाँको चाहिँ हाम्रो डाक्टर मनोज गुप्ता चाहिँ सर्जन हो, उसको वाइफ चाहिँ गाइनी हो, पाटन हस्पिटलमा यिनीहरू कार्यरत छन्, त्यही क्वार्टरमा बसिरहेछन् भनेपछि मनोज डाक्टर साहबलाई बोलाएर पुरै फुल काउन्सिलिङ, ब्रेन पुरै वास गरेर राख्नुभएछ। अनि कहाँ जानुभएको थियो भनेर बेलुका हुन्छ नि त कुराकानी, खाना खाएर बसेपछि म मन्त्रालय गएको थिएँ, यस्तो यस्तो भएको थियो, यस्तो यस्तो सर आउनु भएको थियो, मन्त्रालय गएको थिएँ, हामीलाई त वीरगन्ज जाऊ भन्नुभएको छ भन्नुहुन्छ बा। अनि के गर्ने त, जाने हो र भनेर भने, होइन जानु पर्ला, विचार गर्नु पर्ला भन्नुभयो होइन। अनि म त जाँदैन है कहीँ पनि भनेर भने। अनि होइन राजीनामा दिउँ जाउँ भन्नुभयो। अनि उहाँ बिचमा आउनु पनि भयो, आएर नारायणी हस्पिटल हेर्नुभयो, घुम्नुभयो होइन, यहाँको डक्टरसँग भेट्नुभयो। मलाई त तनाव हुन थाल्यो, ला अब त्यो बुढाले लान्छन् कि क्या मलाई साँच्चै म। अनि मैले बुवालाई गुहार्न गएँ कि बुवालाई चाहिँ फेरि डाक्टर साहबले, मनोज डाक्टर साहबले एकदमै आफ्नै बुवा, किनभने डाक्टर साहबको बुवा त 9 कक्षा पढ्दाखेरि नै बित्नु भएको थियो होइन। त्यो हिसाबले मेरो बुवालाई उहाँले अब ससुरा बुवा भए पनि एकदमै बुवा मान्ने होइन, एकदमै मनले मान्ने र बुवाले भनेको केही कुरा पनि नकाट्ने कि। मलाई त त्यति विश्वास थियो कि मेरो बुवाले यदि रोकिदिनु भयो भने, ज्वाइँलाई भन्नुभयो भने चाहिँ मलाई जानु पर्दैन होइन, मेरो अन्तिम अस्त्र त छ नि भनेर बुवालाई गुहार्न पुगेँ। अनि बुवा भन्नुहुन्छ मधेसीसँग बिहा गर्ने, मधेस जान्न भन्ने भन्नुभयो। मलाई त उल्टो है, म त हेरे हेरे भएँ, के प्रब्लम छ भने। मैले त अब के प्रब्लम देखाउने कुरा त ठिकै हो। बाबु भर्खर 2 वर्ष कि 2.5 वर्षको थियो मेरो छोरा जन्मे। यस्तो सानो बाबुलाई लिएर अनि त्यहाँ घर पनि आफ्नो छैन, अनि क्वार्टर पनि राम्रो छैन होला, गर्मी त्यस्तो छ, कसरी बस्ने, बाबुको समस्या हो, बाबुलाई यहीँ छोडेर जा, हामी छौँ नि, बाबुलाई हामी राख्छौँ, त जानुपर्छ भन्नुभयो। बा एउटा छोरी है, एउटा छोरी यति चाहिँ आफू उहाँले पनि बुवा आमाले पनि मलाई त्यति नै माया गर्नुहुन्थ्यो, म त झन् मेरो त प्राणै हुनुहुन्थ्यो होइन। अनि मलाई चाहिँ बुवाले ज्वाइँलाई सम्झाएर रोक्नुहुन्छ जस्तो लागेको थियो कि, तर बुवाले मलाई रोक्नु भएन, उल्टो चाहिँ ज्वाइँको सपोर्ट लिएर मलाई त जानुपर्छ भन्नुभयो। मलाई त एकदमै चित्त दुख्यो, जानै पर्ने हो त, जानुपर्छ, जानै पर्ने भए म भोलि किन जाने, म अहिले जान्छु भनेर रिसाएर रोएर 4 बजे टाटा सुमो चढेर डाक्टर साहब र म निस्केको त्यहाँबाट,
बच्चालाई छोडिदिनु भयो।
बच्चालाई बुवा आमाकोमै छोडेर। अब त्यति भन्नुभयो। अनि आफूले सोच माने जहाँ गुहार माग्नु गएको त्यहाँ गुहारै नपाएपछि जानै पर्छ भनिदिएपछि अब बाँकी रह्यो के कुरा त, किन भोलि कुर्ने, जानै पर्ने म अहिले जान्छु भनेर अनि झोलासोला पोको पारेर 4 बजे हामी फर्स्ट टाइम वीरगन्जमा त्यसरी चाहिँ अब बिहा हुँदा बिहापछि त आएको थिएँ होइन, आएर बसेको थिएँ।
तर वीरगन्जै बस्छु भनेर चाहिँ त्यो बेलामा आउनुभयो।
त्यो बेलामा बुवाले जानुपर्छ भनिदिएपछि अनि 4 बजे रिसाएर रोएर टाटा सुमो चढेर फर्स्ट टाइम राति 8 बजे हामी आइपुगेको थियौँ वीरगन्ज।
तपाईँलाई याद छ पहिलोचोटि वीरगन्जमा मधेसी कम्युनिटीको महिलालाई चेक गराउँदाखेरि भाषा नबुझेको कुरा, तपाईँले के बोल्नुहुन्थ्यो, उनले के बोल्थिन्, समस्या के थियो, के छ, के याद छ?
धेरै कुरा छ होइन, जस्तै अब आइयो, आएर दाइको घरमा बसियो, त्यहाँ हाम्रो आफ्नो कोठा छँदै थियो, बसियो। अनि नारायणी हस्पिटलमा त अब काठमाडौँ उतातिर अब अहिले के कस्तो छ मैले छोडेको 3 वर्ष भइसक्यो। जस्तै पाटन प्रसुतिमा चाहिँ हामीलाई ओरिएन्टेसन गराइदिन्थ्यो कि, कुनै ओरिएन्टेसन गराउनु त मिनिमम ऊ हो नि त, रिक्वायरमेन्ट हो नि त होइन।
रिक्वायर्ड पनि हो नि त।
तर यहाँ मलाई नारायणीमा ओरिएन्टेसन पनि गराइएको थिएन कि, म गएँ हाजिर गरेँ, ल अब गाइनी वार्ड भनेको यो हो, यहाँ काम गर्नुपर्छ भन्ने भयो। अनि गएकै दिनमा मलाई नारायणी जोइन गरेकै दिनमा फर्स्ट डेमै नाइट ड्युटी मेरो थियो है, थियो। अनि त्यसपछि क्वार्टरमै बस्थ्यौँ। त्यसपछि हामी क्वार्टर सिफ्ट भइसकेको थियौँ। नारायणी हस्पिटलको क्वार्टरमा एउटा पुरानो क्वार्टर पाएको थियौँ। त्यो क्वार्टर चाहिँ यस्तो थियो कि त्यो टेबलमा बसेर खाना बस्दाखेरि चाहिँ माथि छतबाट त्यो बालुवाहरू झरेर थालमा पर्ने क्या, त्यस्तो टाइपको होइन, एकदमै पुरानो क्वार्टर थियो अनि दिक्क लाग्दो टाइपको। अनि फर्स्ट डेमै ड्युटी जोइन गरेकै दिनमा फर्स्ट नाइट मलाई नाइट ड्युटी गर्नुपर्ने भयो। राति आउनु माने राति हस्पिटलबाट फोन आयो, कल आयो, म गएँ। दुईवटा केस थियो राति। अब एउटा चाहिँ पहिला अपरेसन गरिसकेका केस थियो, एउटा गर्भवती महिलाको चाहिँ बच्चा उल्टो थियो, दुइटै अपरेसन गर्नुपर्ने केस राति है। अनि मैले भने यो त दुइटै सिएस गर्नुपर्छ, रेडी गर्नु भनेर भने। अनि त्यो राति फर्स्ट नाइट ड्युटीमा नारायणी हस्पिटलमा चाहिँ सिस्टरहरूले नि मलाई हेरेर टुवा कि डाक्टर साहब साँच्चै गर्ने हो? गर्ने हो त, अनि गर्नुपर्ने केस त गर्नु परेन त भनेर। मलाई चाहिँ थाहै छैन क्या अब त्यहाँ। अनि अपरेसन थिएटर चाहिँ कहाँ हो सिस्टर भनेर मलाई अपरेसन थिएटर कहाँ छ पनि देखाइएको थिएन, त्यहाँ ओरिएन्टेसनै दिएको थिएन। अनि सिस्टरले पनि के भन्नुभयो, ए बिरामी जान्छ नि, ए बिरामीको ट्रली सँगसँगै जानु न, त्यो जहाँ जान्छ त्यही हो अपरेसन थिएटर भन्ने हिसाबले म बिरामी फर्स्ट टाइम चाहिँ बिरामीको ट्रली सँगसँगै पिउन्सको पछि लाएर अपरेसन थिएटर छिरेर फर्स्ट नाइटमा दुईवटा अपरेसन मैले गरेँ होइन। अनि पछि भोलिपल्ट पो जब म नाइट ड्युटी भ्याएँ, भोलिपल्ट फ्रेस भएर आफ्नो 10 बजे 9 बजे जुन ड्युटी थियो गएँ। अनि म त भाइरल भइसकेको रहेछु कि बाफ्रे, काठमाडौँबाट एउटा नयाँ डक्टर आएछ, आएको फर्स्ट डेमै फर्स्ट डे फर्स्ट नाइट duty गऱ्यो, नाइट ड्युटी गरेपछि फर्स्ट नाइटमै दुईवटा अपरेसन गरेको थियो, त ठुलो इस्यु रहेछ यहाँ त। अनि सिज that much confident भन्ने टाइपको कुरा भएछ कि, किनभने नारायणीमा 17 वर्ष पहिला म आउँदाखेरि राति त प्राय अपरेसनै हुँदैन थियो, अपरेसन गर्नुपर्ने केस छ भने पनि सबै रिफर हुँदो रहेछ। अनि डेमा पनि अब एकजना त डक्टर हुनुहुन्थ्यो अपरेसन गर्ने, कति गर्ने उहाँले पनि होइन, मन्जुलता म्याम हुनुहुन्थ्यो। त्यो एकजना म्यामले 365 दिन 24 घन्टा सक्नुहुन्छ त? सक्नुहुन्न नि त, म्यान पावर थिएन। त्यो हिसाबले राति त हुँदै नहुने, डेमा पनि एकदम सेलेक्टेड केसहरू, एकदम त्यस्तै ओपिडी पनि चलाउनु पर्ने, वार्ड पनि हेर्नुपर्ने, अनि त्यो हिसाबले धेरै कम केस हुँदो रहेछ। भनेपछि मेरो सुरुवात चाहिँ नारायणी हस्पिटलको त्यसरी भएको थियो। अनि म स्कुटर चलाउँथेँ त्यति बेला 17 वर्ष पहिला वीरगन्जमा,
उहीँ सिक्नुभएको थियो कि?
काठमाडौँबाटै लिएर आएको थिएँ मैले स्कुटर। अनि स्कुटर चलाउँथेँ। अनि 17 वर्ष अहिले न छ्यापछाप्ती भयो। अहिले गृहिणीदेखि लिएर होइन, पत्रकारदेखि लिएर डक्टर नर्स सबैजना, स्टुडेन्ट केटी बहिनीहरूदेखि लिएर सबै लिएर हेर्नु। 17 वर्ष अगाडि स्कुटर धेरै कम थियो, एक्का दुक्का तिक्का मात्रै थियो। म चाहिँ स्कुटर चलाउँथेँ होइन। अनि मान्छेले पछि पछि त भोजपुरी बुझ्ने भयो नि त।
हजुर,
अनि जो डक्टर भनेर चिन्छन् उसले त केही भन्दैन थियो। अलि पर अरू साइडतिर चाहिँ औ अहिले म बुझिरहेको छु कि त्यो कुरा, हौ पढ्ने जातारी स्कुटर लेख्यो भन्थेँ क्या। अनि पछि मैले त्यो कति वर्ष, 3-4 वर्ष 5-6 वर्ष जति मैले चलाएँ। तपाईँले त देख्नु पनि भएन होला मैले स्कुटर चलाएको, देख्नु भएको छ?
देखेको छैन, देखेको छैन।
लाइसेन्स त अहिले मैले रिन्यू नगरेकै कति भइसक्यो लाइसेन्स पनि। पछि त्यो स्कुटर पनि बेचिदिएँ। स्कुटर लिएर आएको थिएँ।
के लाग्छ तपाईँलाई त्यति तपाईँ अर्कै इन्भाइरोमेन्टमा जन्मेको, हुर्केको, खुल्ला दिमाग, खुल्ला इन्भाइरोमेन्ट होइन, आफूलाई इजी हुने वेमा चाहिँ हामीले काम गर्न सक्ने परिवारमा जन्मेको मान्छे स्कुटर हाँक्दा समेत आरोप र प्रत्यारोप र अझै भन्नुपर्दा मधेसको बुहारीले घुँघट समेत ओढ्नुपर्छ। त्यस्तो अवस्थामा तपाईँलाई कहीँ कतै असहज कहिले पनि भएन?
अब यो
के भयो?
घुँघटकै कुरा गर्नु है। अब म दुलै भएँ नि त, अघि मैले भनेँ नि एउटै जुनीमा म 4 चोटि दुलै भएँ भनेर। हाम्रो अरेन्ज म्यारेज भयो, लभ एरेन्ज भनौँ न, एकदम बकाइदा माने भयो होइन। 60 सालमा चाहिँ माओवादीको एकदम चरम माने उसको बेला थियो, जनयुद्धको बेला थियो। 60 सालमा एक दिन अगाडि नै डाक्टर साहब चाहिँ जन्ती लिएर यहाँबाट काठमाडौँ आउनुभयो। एक दिन अगाडि जन्ती लिएर काठमाडौँ आउनुभयो। त्यो दिन चाहिँ हाम्रो त्यहाँ रिसेप्सन थियो होइन। हाम्रो पाहाडतिर चाहिँ जन्ती आउनु एक दिन अगाडि पार्टी दिने चलन थियो नि त, अनि बाहिरको मान्छेहरूलाई एक दिन अगाडि नै खुवाएर सकाइदिने।
हजुर,
अनि बिहाको दिनमा चाहिँ आफ्नो घर माने जन्तीका मान्छे र घरका मान्छे मात्रै हुने। एक दिन अगाडि हाम्रो रिसेप्सन काठमाडौँमा भएको थियो भव्य होइन। अस्ति मैले अहिले पनि त्यो फोटो एल्बमहरू हेर्दाखेरि अस्ति मैले एउटा रिलमा पनि एउटा फोटो हालेको थिएँ होइन।
हाल्नुभएको थियो। हो,
अनि त्यो रिसेप्सनको फोटोहरू थियो। त्यसपछि त्यो दिन चाहिँ डाक्टर साहबहरू यहाँबाट जन्ती लिएर काठमाडौँ जानुभयो। काठमाडौँमा चाहिँ उहाँहरूलाई होटलको व्यवस्था गरिएको थियो। आएर जन्ती आएर त्यहाँ राति त्यहाँ बस्नुभयो। हाम्रो उहाँ दिनको दिउँसोको बिहा हुने चलन थियो नि त। बिहान 7, 7:15 चाहिँ ल साइड थियो। उहाँहरू 7:15 बजी जन्ती लिएर घर आइसक्नु भएको थियो। अनि दिनभरि बिहाको कार्यक्रम भयो। अनि त्यो बिहाको पनि दुवै पक्षको सामान चाहिँ हामीले नै किनेको थियौँ। र बुवाले यति चाहिँ, मेरो बुवा यति अन्डरस्ट्यान्डिङ यति चाहिँ हुनुहुन्थ्यो कि अब दुईतिरको पण्डितजी राख्यो भने कुरा नमिल्ला, चलन नमिल्ला, विवाद होला, समस्या खडा होला भनेर बुवाले पण्डित पनि हाम्रो दुईवटा आफ्नै माने जस्तै हाम्रो घरको पुरोहित हुनुहुन्थ्यो, पुरोहितकै दाजुभाइलाई एउटालाई केटापट्टिको एउटालाई केटीपट्टिको बनाइदिनु भएको थियो कि सहज होस्, विवाद नहोस्, अप्ठ्यारो नपरोस् भनेर।
दुईटा। तपाईँ त्यति मात्रै नभएर कहिले तपाईँ गाईलाई रोटी खुवाउन पुग्नुहुन्छ भने कहिले त्यो जुन चाहिँ महानगरले गर्नुपर्ने, जुन चाहिँ यहाँको समुदायले गर्नुपर्ने, सबैले गर्नुपर्ने, हामीले पनि गर्नुपर्ने, सबैको आँखा नपरेको ठाउँमा तपाईँ टक्क आँखा अडियाएर यो संस्कृत विद्यालय हो है, यसलाई त हामीले संरक्षण नगरे कसले गर्छ, हामीले मात्रै गर्ने होइन, हाम्रो पुस्तालाई पनि बताउनु पर्छ है भनेर तपाईँले काम गर्नुहुन्छ। जुन चाहिँ हामीले हिजोको धर्म संस्कृति रीतिरिवाजलाई चाहिँ हामीले छोड्यो भने हाम्रा पुस्ताहरूले त कहाँ कहाँ बिलाएर जान्छन्, उहाँहरूलाई थाहा नै हुँदैन। संरक्षण गर्नुपर्छ। हामीले थोरै त्यसमा इँटा थपेँ भने अर्को खुड्किलो अर्को खुड्किलो अरू समुदायले थप्छन्, अरूले गर्छन् भन्ने तपाईँको भाव छ। यो कसरी तपाईँले समयको म्यानेज गर्नुहुन्छ, समायोजन गर्नुहुन्छ, के छ?
अब यो सायद उमेरको परिपक्वताले गर्दा पनि होला होइन। अब माने त्यो बुद्धि विवेक बढ्दै जान्छ, पलाउँदै जान्छ। अझ कुनै कुरा हेर्दा मैले 20 वर्षको उमेरमा त्यही कुरा हेर्दा मेरो मनमा दिमागमा आउने कुरा र अहिले 50 वर्षको उमेरमा हेर्दाखेरि आउने विचार फरक हुँदो रहेछ क्या होइन। त्यो हो। र हामीले बच्चाहरूलाई पनि त्यही हिसाबले गर्नै पर्ने हुन्छ। र अघि मैले यहाँको छोरीबेटीको चाहिँ शिक्षा र सिकाइको कुरा गरेको थिएँ। हामीले छोरीलाई मात्रै होइन, छोरालाई पनि, सबैलाई एकदमै परिपक्व बनाउनु पऱ्यो। अझ म वुमन इम्पावरमेन्ट, महिला सशक्तिकरणको कुरा गर्दाखेरि कस्तो लाग्छ भने नि, हामी यति सशक्त हुनुपर्छ कि जस्तै होइन कविताजी, तपाईँलाई कुनै कुरा लाउन मन लाग्यो होइन, कुनै नयाँ डिजाइन आयो, नयाँ फेसन आयो, नयाँ आइटम आयो, नयाँ डिजाइनको घडी आयो, जुत्ता आयो, केही कुरा लाउन मन लाग्यो भनेपछि यदि हामी इन्डिपेन्डेन्ट नहुँदो हो त, हामी आफ्नो नकमाउने भएको भए त हामीले कसै न कसैको अगाडि हात फैलाउनु पर्थ्यो नि त, बुवा आमाको अगाडि, दाजुभाइको अगाडि, श्रीमानको अगाडि होइन। र थाप्ने मान्छे त, हात थाप्ने मान्छे त सधैँ तल हुन्छ नि। हामी पढे लेखेर
कस्तो राम्रो कुरा यहाँले गर्नुभयो। हामीले मधेसमा विशेष गरी छोरीको विवाह गरिदिँदाखेरि ज्वाइँ डाक्टर हुनुहुन्छ नि, इन्जिनियर हुनुहुन्छ नि भनेर दिन्छौँ, होइन? मेरो छोरी कति सक्षम छ, मेरो छोरीले कति कमाउँछ भन्ने कुरा यहाँ कम मायने राख्छ। तपाईँले यो महसुस गर्नुभएको छ?
हजुर, हो। त्यो हिसाबले चाहिँ महिलाले चाहिँ आफू यति चाहिँ आत्मनिर्भर हुनुपर्छ कि जेसुकै गरेर पनि सानोदेखि ठुलोसम्म जुन काम तपाईँ आफ्नो पेसामा हुनुहुन्छ भने होइन, माने साधारण सिप सिकेर पनि त यहाँले कति पोडकास्टहरू लिनुभएको छ, मैले रेगुलर सबैलाई फलो गरिरहेको छु। ब्युटिसियन हुनुहुन्छ, टेलरिङ, फेसन डिजाइनर, टेलरिङ भनौँ न, सिलाइ बुनाइ कढाइदेखि धेरै सानोदेखि ठुलो काम गर्ने सबैजना हुनुहुन्छ नि त।
हजुर,
सबैजनाले 10 रुपियाँ किन नहोस्, 500 किन नहोस्, 10,000 किन नहोस्, आफ्नो कमाइ हुनु पर्यो कि त्यो पैसामाथि आफ्नो अधिकार हुन्छ हो होइन।
स्वनिर्णय गर्न सक्ने क्षमता त्यसमा।
जस्तै मैले आमाको मुख हेर्ने दिन आयो, मैले आमालाई के गिफ्ट उपहार दिन मन लाग्यो, तर मैले मेरो श्रीमानसँग मागेर त म दिन सक्दिनँ नि त। माग्दाखेरि त उहाँले त्यो पैसा सँगसँगै दुई चारवटा शब्द अरू पनि सुनाउनुहुन्छ होला।
त्यही त
सधैँ नसुनाए पनि जुन दिन उहाँको मुड अफ भइरहेको हुन्छ त्यो दिन सुनाउनुहुन्छ होला होइन। मलाई कुनै डिफ्रेन्ट कलरको लिपस्टिकमा लगाउन मन लाग्यो, म श्रीमानसँग पैसा माग्न जानु पर्यो, श्रीमान भएन भने छोरासँग माग्न जानु पर्यो। भनेपछि त्यो माग्ने अवस्थामा हामी आफूलाई नराखौँ के होइन, केही न केही गरौँ। जुन आफ्नो योग्यता छ, क्षमता छ, सिप छ। म कहाँ चेक गराउन आउने पेसेन्ट महिलाहरूलाई नै भन्छु कि गरिब बानी भनेर मुखमा झुन्डेको हुन्छ होइन। यो गरिब बानी, गरिब छु भनेर आफूले आफूलाई भन्नु भनेको आफूले आफूलाई गाली दिनु हो भन्छु कि म होइन।
हो,
जस्तै हामीले कसैलाई यो चोर हो, यो चोर हो, यो चोर हो भन्यो भने साँच्चीकै त्यो रिपिटेडली सुन्यो भने त्यो मान्छेलाई लाग्न थाल्छ कि म साँच्चीकै चोर हुँ कि भनेर।
म चोरै हुँ,
त्यही भएर म गरिब छु भनेर पहाडतिरको धेरै कम मान्छेले भनेको सुन्छु म। उनीहरूको गरिबी, उनीहरूको लवाइ खवाइ, हिँडाइ बोलाइ चलाइबाट झल्किरहेको हुन्छ, त्यही पनि उनीहरू मुखबाट गरिब छु भन्दैनन् होइन। त्यही भएर म यहाँ चाहिँ के लाग्छ भने यो गरिब छु भन्ने सोच र भावना र बोली थेगो त्यो चाहिँ म हटाउनु पर्यो।
थेगो।
र यहाँको दिदीबहिनी छोरीहरूलाई चाहिँ म के भन्छु भने जति सक्नुहुन्छ पढ्नुहोस्, सकेसम्म पढ्नुहोस्, एकाडेमिक क्वालिफिकेसन म्याटर्स होइन, त्यो आवश्यक छ। र यदि सबै पढ्ने भनेको सबैको बसको कुरा पनि होइन, जसले पढ्न सक्नुहुन्न आफूलाई जेमा इन्ट्रेस्ट छ त्यो सिप सिक्नुहोस्, त्यो गर्नुहोस् र 2 रुपियाँ भए पनि आफू कमाउन सक्ने क्षमतामा माने विकास गर्नुहोस्। कि तपाईँलाई आफूलाई मन लागेको कुरा खानलाई, मन लागेको कुरा लाउनलाई र कसैलाई मन लागेको कुरा दिनलाई अरूमाथि निर्भर गर्न नपरोस् होइन।
तपाईँ डाक्टर हुनुहुन्छ, नारायण अस्पतालमा पनि तपाईँले पहिले नै भनिसक्नुभयो कस्तो अवस्था छ हाम्रो मधेसको, होइन?
हजुर।
अहिले केही सुध्रियो होला तर 100% त सुध्रेको छैन। अझै पनि मधेसमा चाहिँ उपचार गराउन मान्छे हिचकिचाउँछन्, होइन? धेरै लगानी गरेर हस्पिटलहरू पनि खुलेका छन्। तपाईँ एउटा दक्ष चिकित्सक हुनुहुन्छ, विशेष गरेर तपाईँ पनि स्वयं महिला पनि हुनुहुन्छ र महिलालाई नै तपाईँ उपचार गर्नुहुन्छ।
हजुर।
के छ, कहिले हामीले विश्वासको वातावरण किन नभएको हो, यो भ्रम छरिएको हो या वास्तवमै यहाँ जस्तो खोजेको त्यस्तो उपचार पाइँदैन, के छ?
होइन, चिकित्सा क्षेत्रमा हाम्रो स्वास्थ्यको लाइनमा चाहिँ शिक्षा र स्वास्थ्य हरेक हिसाबले वीरगञ्ज धेरै विकसित भइसकेको छ। यो जति पनि वीरगञ्जमा केही छैन, केही हुँदैन, केही गर्न सकिँदैन भन्नेहरूलाई चाहिँ मलाई एकदम नराम्रो लाग्छ कि। মানে तिमी आफ्नो ठाउँबाट आफूले सकेको गर न, तिमी आफू चाहिँ केही गरिरहेको छैनौ त्यो ठाउँको लागि, होइन? अनि खालि यो भएन त्यो भएन भनेर अरूलाई मात्रै दोष दिने त्यो होइन नि। तिमीले आफ्नो ठाउँमा बसेर आफ्नो ठाउँको लागि कति गर्यौ त, के गर्यौ त? जसरी म बाहिरको मान्छे, यहाँ बिहा गरेर यहाँ आएँ, यहाँ बसेँ, होइन? म यहाँ बस्छु भन्ने सोचले मेरो बिहा भएको पनि थिएन, म बस्छु भनेर आएको पनि थिइनँ। आएको 2-3 वर्षसम्म पनि म काठमाडौँमा निरन्तर सम्पर्कमा थिएँ त्यहाँको सर।
रोएर आएको मान्छे अहिले सबैलाई हँसाउँदै हुनुहुन्छ नि।
भनेपछि हामीले कहिले पनि यो ठाउँमा केही छैन, केही हुँदैन, के यो ठाउँमा मात्रै होइन, यो देशमा जसले भन्छन् नि, मलाई एकदम नराम्रो लाग्छ कि पहिला तिमीले यो ठाउँको लागि कति गर्यौ, होइन? त्यो सोच्नु पऱ्यो नि, त्यसको जवाफ छ तिमीसँग? छैन, होइन? भनेपछि त हामीले त यहाँको स्वास्थ्य क्षेत्रको लागि त होइन, हामीलाई पनि काम गर्ने माने एउटा स्तरीय ठाउँ भएन, सुविधायुक्त ठाउँ भएन भनेर हामीले त अरूको मुख ताकेर बसेनौँ नि त।
वातावरण हुनु पर्यो,
हामीले त यहाँको बिरामीको सुख सुविधाको लागि र आफ्नो काम गर्न कम्फर्ट होस् भनेर आफू रिस्क लिएर, लोन लिएर, च्यालेन्जलाई स्वीकार गरेर हामीले त एउटा सेटअप तयार गऱ्यौँ नि त। त्यस्तै गरी सबैजनाले आफ्नो आफ्नो आफूले जे खोजेको छ त्यो आफूले रिस्क लिएर आफूले गऱ्यो भने त भइहाल्छ नि त, होइन?
गर्यो भने सम्भव छ,
पहिला छ, किन छैन? मलाई जहाँ असम्भव भन्ने जहाँ आउँछ नि, जस्तै मलाई कसैले भन्छ नि, ए तिमीबाट यो हुँदैन, मलाई त्यो च्यालेन्ज जस्तो लाग्छ कि म त्यही गरेर छोड्छु, होइन? अब सुरुमा काठमाडौँमा स्कुटर सिक्दाखेरि डाक्टर साहबलाई डराउनु हुन्थ्यो कि मलाई, मैले के भइहाल्छ, कसो भइहाल्छ भने अनि लिएर जानै नदिने बाहिर डरले क्या, होइन? उहाँले त्यो नजाओस् भन्ने मानसिकताले होइन कि डरले कहीँ गइहाल्छ कि भइहाल्ला फेरि भन्ने टाइपको। अनि एक दिन उहाँ हस्पिटल जान गएको बेलामा चाहिँ म स्कुटर लिएर निस्किदिएँ कि, होइन? अनि त्यसपछि आज तिमी गएको भनेर गएको, ल अब एकचोटि गयो, अब जान सक्छौ अब चाहिँ।
हिम्मत गर्नुपर्छ, अवश्य पनि कामहरू सफल हुन्छ।
हजुर हजुर
तपाईँ पर्व हस्पिटल एन्ड रिसर्च सेन्टरको सञ्चालक पनि हुनुहुन्छ र त्यहाँ आफै तपाईँ धेरैभन्दा धेरै घन्टा काम पनि गर्नुहुन्छ, एकदम गर्नुहुन्छ।
हजुर, फुल टाइम नै त्यहीँ छु अहिले।
तपाईँ जति बेर हेर्दा पनि तपाईँलाई कहिले अपरेसन छ, कहिले यो छ, कहिले त्यो छ, कहिले त्यो छ, शनिबार पनि कहिलेकाहीँ त्यहीँ भेटिन्छ।
हजुर,
एकदम लगनशील हुनुहुन्छ, नेतृत्व पनि गरिरहनु भएको छ। के रहेछ नेतृत्व? महिलाले एउटा नेतृत्व गर्दाखेरि कस्ता कस्ता चुनौती आउँछ र नेतृत्व गरिसके पछाडि क्षमता वृद्धि भएर चाहिँ आफूले के के निर्णय गर्न सक्ने रहेछ, के हुँदो रहेछ?
नेतृत्वमा महिलाको जब कुरा गर्दाखेरि च्यालेन्जेसहरू धेरै छन्, होइन? किनभने पुरुषहरू जति सहजै घरबाट निस्किदिन्छन् त्यस्तै गरी सहजै हामी निस्किन सक्दैनौँ। जस्तै आजै यहाँ आउँदाखेरि पनि, होइन, अब डाक्टर साहबको कतै इन्टरभ्यू भएको भए अथवा तपाईँकै पोडकास्टमा कुनै दिन आउनु पऱ्यो भने उहाँलाई त म सहजै माने टक्क टाइममा गरेर पठाउँछु नि त। तर म आउनु अगाडि मैले आफ्नो भित्रको जिम्मेदारी, होइन, अब हिजो बेलुका नै म सोचेर सुत्नुपर्छ कि बिहान मैले कति बजे उठ्ने, के के काम कति बजीसम्म भ्याउने, कति बजे आफ्नो रेडी भए। भन्नाले नेतृत्वमा महिलालाई चुनौती चाहिँ पुरुषहरूभन्दा धेरै नै छ, अवसर कम छ र चुनौती धेरै छ, अडचनहरू धेरै छ। तर त्यो अडचनै मात्रै हेरेर, होइन, चुनौती छ भनेर पहिले तर्सेर ब्याक भएर फर्केर पछाडिको बाटो गइयो भने त अगाडि कहिले बढिँदैन। हुँदै गर्छ, चुनौती आउँदै गर्छ, आफ्नो लेभलबाट गर्ने भएन भने आफ्नो टिम छँदैछ। हस्बेन्ड चाहिँ म फेरि लकी यो वेमा छु कि डाक्टर साहब एकदमै सपोर्टिभ हुनुहुन्छ। उहाँले कहिले पनि इभन मेरो काठमाडौँमै हुने साथीहरू पनि तैँले जे गरिस् ठिक गरिस् यार भन्छन् कि, होइन? उनीहरू आफ्नै कास्टमा, एउटै प्रोफेसनमा, एउटै कम्युनिटीमा बिहा गरेर पनि धेरैजना चाहिँ गानै गाइरहेको हुन्छन् भनौँ न, यहाँको भाषामा भन्दा कम्प्लेनै गरिरहेको हुन्छन्, यो भएन त्यो भएन, त्यो हिसाबले गरिरहेको हुन्छन्। तर म कम्प्लेन गर्दिनँ, म सकेको आफ्नो गर्छु, सक्दै सकिनँ भने छोडिदिन्छु, हात उठाइदिन्छु, नत्र अन्तिमसम्म म आफ्नो 100% चाहिँ सक्छु। भएन भने मैले त कोसिस गरेकै हो, भएन के गर्ने त अब त्यस्तो।
यहाँले छुन खोजिरहनु भएको छ कि म एकदम वैवाहिक जीवनमा सुखी छु, खुसी छु, सन्तुष्ट छु भनेर, होइन?
हजुर
यो मानेमा कि हेर्दाखेरि म पहाडको छोरी मधेसमा बिहा गरेँ, इन्टरकास्ट हो, रङ्ग विभेद छ, होइन, हरेक चिज छ, हेर्दाखेरि अर्कै देखिए पनि भित्रको आत्मसन्तुष्टि भनेको मसँग एकदम पूर्ण छ।
हजुर,
भनेर होइन?
त्यो त सायद यहाँहरूले मेरो माने अनुहारबाट पनि झल्किन्छ होला नि त।
छ के रहेछ त जीवन सफल हुनलाई धन सम्पत्ति, रङ्ग रूप होइन, जात धर्म ठुलो रहेछ कि असल व्यक्ति हुनुपर्ने रहेछ, के रहेछ?
असल व्यक्ति मेरो बुवा आमाले डाक्टर साहबलाई असल व्यक्ति हेरेरै दिनुभएको हो होइन। अनि न त धन सम्पत्ति हेरेर दिनुभएको भए त सायद दिनु पनि हुन्थेन होला, जात रङ हेरेर दिनुभएको भए पनि दिनु, कम्युनिटी हेरेर दिनुभएको भए दिनुहुन्थेन होला होइन। असल व्यक्तित्व नै हेरेर, किनभने हामी चाइनामा हुँदाखेरि नै मास्टर्स फर्स्ट इयरमा थियौँ होइन। हामी एउटै कलेज, डाक्टर साहब र म फेरि एमबिबिएस एउटै कलेजबाट पढेको होइन, हामी एउटै सहरको दुईवटा कलेजबाट पढेको। उहाँको कलेज र मेरो कलेज चाहिँ 1 घन्टा बसबाट आउन जान 1 घन्टा लाग्थ्यो। मास्टर्स चाहिँ उहाँले मेरो कलेजमा आएर जोइन गर्नुभयो होइन। अनि हामी फर्स्ट इयरमा हुँदाखेरि बुवा मेरो चाइना भिजिटमा आउनुभएको थियो कुनै अफिसियल कामले नै, र मैले बुवालाई गएर बेजिङमा रिसिभ गरेँ, बुवासँग बेजिङ बुवालाई घुमाएँ। र म जुन सहरमा बस्थेँ वुहान भन्ने सहर हो जहाँबाट यो कोरोना भाइरस सुरु भयो भन्थ्यो, त्यो ठाउँमा आइसकेपछि डाक्टर साहब र मैले बुवालाई चाहिँ पुरै त्यो सहर घुमायो। र डाक्टर साहबले पहिलोचोटि बुवालाई चाहिँ त्यहाँ कुरा राख्नु भएको थियो कि ए ल मैले राखिनँ, मसँग त्यो हिम्मत थिएन।
तपाईँले राख्नुभयो कि डराउनु भयो तपाईँ?
डराउने भन्दा पनि म किन भन्नु होइन, तपाईँ भन्नुहोस् होइन। अनि डाक्टर साहबले उहाँ अप्ठ्यारो मान्नुभयो, डर पनि पक्कै लाग्यो होला होइन।
उहाँ डराउनु भएन?
तर उहाँले सहज हिसाबले हामी कतै बुवालाई घुमाएर अनि होस्टेलमा फर्केको थियौँ। अनि बुवाले डाक्टर साहबले चाहिँ अङ्कल मेरो होस्टेलमा जाउँ न, चिया खाउँ अनि त्यसपछि बिदा होला भने। अनि गयो, गएपछि चाहिँ अनि डाक्टर साहबले एकदम हिम्मत गरेर है, हिम्मत गरेर यस्तो यस्तो छ, हामी एकअर्कालाई मन पराउँछौँ, हामी बिहा गर्न चाहन्छौँ भन्ने हिसाबले डाक्टर साहबले कुरा राख्नु। अनि मेरो बुवा अब एकदम बौद्धिक व्यक्तित्व, अनि बुवाले चाहिँ ठिक छ अहिले पढ्न आएको छौ, पढाइमा ध्यान दिऊ, पढाइमा फोकस गर, पढाइसकेर आएपछि अनि यो सब व्यवहारिक कुरा गरौँला भन्नुभयो।
सोचौँला।
नो पनि भन्नु भएन, यस पनि भन्नु भएन, कुनै आवेगमा पनि आउनु भएन, कुनै एग्रेसन पनि देखाउनु भएन, एकदम कुल वेमा त्यो भन्नुभयो। अनि
यो भनिरहँदा तपाईँले केही केही गुणहरू लक्षणहरू मेरो बुवाको पनि छ भन्न खोज्नुभएको
डाक्टर साहबमा ए ममा मैले त्यो भन्नु, म त बुवाको व्यक्तित्वबाट बुवा आमा दुवैजनाको म बुवासँग भावनात्मक हिसाबले एकदमै बढी क्लोज थिएँ कि होइन।
तपाईँमा?
कति कुरा बरु म आमालाई भन्दैन थिएँ होला, म बुवासँग, छोरीहरू प्रायः बाउसँगै क्लोज हुन्छन् होला, बुवालाई भन्थेँ। बुवासँग मैले सेयर नगरेको कुरा होइन कमै छ। अनि त्यसपछि आइसकेपछि चाहिँ अनि बुवाले आएपछि चाहिँ आफ्नो आएर नेपाल आएर आमालाई भन्नुभएछ। अनि त्यहाँबाट हामी क्वाङचो भन्ने ठाउँमा गयौँ जहाँ मेरो भाइ पढिरहेको थियो। भाइ पनि चाइनाबाटै डक्टर पढायो मेरो, सन यात सेन मेडिकल कलेजबाट। त्यहाँ गएँ बुवालाई लिएर म त्यहाँ गएँ। त्यो कुरा त्यहाँ उठ्यो, उठेपछि मेरो भाइ एकदम रिसायो होइन, रिसायो। अनि त्यसपछि बुवाले भाइलाई पनि शान्त पार्नुभयो, हामी छौँ त, तँलाई के को टेन्सन, जे गर्नुपर्छ डिसिजन हामी गर्छौँ, तँलाई यो विषयमा धेरै चिन्ता गर्नु आवश्यक, बोल्न आवश्यक छैन भनेर बुवालाई पनि भाइलाई पनि चुपाइदिनु भयो। अनि घर आएपछि चाहिँ आमा बुवाको सल्लाह भएछ, कुरा भएपछि अनि बुवा आमाले मलाई त्यो बेलामा चाहिँ, किनभने आमा मेरो पब्लिक हेल्थ नर्स हुनुहुन्थ्यो, मधेसको धेरै गाउँहरू घुम्नु भएको थियो, अनि यतातिर चाहिँ सानै उमेरमा बिहा गरेर राखेको हुन्छ है भन्ने कुरा आमाको मनमा थियो। त्यो कुरा चाहिँ आमाले सोध्नुभयो कि अरू कुरा त सब ठिक छ नानी, त्यहाँ ज्वाइँ के अरे मनोजले चाहिँ बिहा गरे त मनोज न भन्ने हो भने छोरीको साथीलाई त नामैले बोलाइन, त्यहाँ पहिले सानोमा बिहा गरेर राखेको केटी छ कि छैन त्यो चाहिँ पत्ता ला भन्नुहुन्थ्यो क्या। अब त्यो आमाले घुमेर मधेसको होइन पब्लिक हेल्थ नर्स भएर मधेसको गाउँ गाउँ घुमेको हिसाबले त्यो कुरा चाहिँ सोध्नु भएको थियो। त्यति हो। तर पछि चाहिँ बुवाले यता आएर सबै बुझेपछि चाहिँ अनि राम्रोसँग चाहिँ त्यो भएको। अहिलेको जेनेरेसनलाई मेरो भन्नु पनि यही छ कि अहिलेको हिसाबले चाहिँ सँगै पढिन्छ बढिन्छ, कतिपय साथीहरू हुन्छन्, कतिसँग कति वर्षदेखिको अफेयर हुन्छ, रिलेसन हुन्छ होइन। तर बाउ आमालाई लत्याएर हिँड्ने काम चाहिँ नगर्नुहोस्, किनभने त्यो बाउ आमालाई लत्याएपछि त्यो उनीहरूको आत्माले श्राप छ होइन। अर्को कुरा त्यसरी लत्याएर हिँड्यो भने त्यो गएको ठाउँमा पनि तपाईँको इज्जत चाहिँ हुँदैन कि, पक्कै पनि केही न केही कोही न कोहीको मनमा केही न केही त्यो बिजाउँछ होइन। त्यही भएर सकेसम्म बरु टाइम लिनुहोस्, नहडबडाउनुहोस्, दुवै परिवारलाई सहमतिमा ल्याएर समझदारीपूर्वक त्यो चाहिँ गर्नुपर्छ। लत्याएर हिँड्ने, लत्याएर जाने त्यो चाहिँ मलाई ठिक लाग्दैन। अहिले म मेरो बच्चाहरूलाई नै त्यही भन्छु, त्यो मलाई कुनै बार बन्देज रोकटोक छैन, तर व्यक्ति असल हुनु पर्यो। यहाँ जात धर्म रङ रूप धन सम्पत्ति कुनै कुरा छैन, व्यक्ति असल हुनु पर्यो र पारिवारिक हिसाबले जानु पर्यो भनेर भन्छौँ हामी बच्चाहरूलाई पनि।
आजभन्दा 20-22 वर्ष पहिला पहाडको लक्ष्मी आज मधेसमा रमाएको फुलेको फक्रेको लक्ष्मी के छ, के फरक पाउनुभयो मधेस र पहाडलाई?
वास्तवमा यो हामीले पनि अब मेरो बिहा भइसकेपछि पनि अब मेरो माइती खलकले हेर्ने नजरिया पनि फरक भइसकेको छ होइन। किनभने यो हामी नै सूत्रधार हौँ कि होइन। जसरी नारायण हस्पिटलमा काम गरिरहँदाखेरि चाहिँ सुरु सुरुको दिनहरूमा कस्तो फोहोर लाग्थ्यो नि त, अनि हामी काउन्सिलिङ गर्थ्यौँ, अनि त्यसपछि कतिजनाले चाहिँ एकदम मन दुख्ने गरेर त्यही सफा गर्न त तिमीहरूलाई ल्याएको नि भनेर प्वाच्चै मुखमा भन्नुहुन्थ्यो कि होइन। अनि हामी सम्झाउँथ्यौँ नि त यस्तो नगर यस्तो नगर भनेर, उनीहरूलाई त्यो नेगेटिभ वेमा लिन्थे क्या उनीहरूले। अब मधेस भनेको पहाडमा एकदम पहाडमा बसेर जुन मान्छेले त्यस्तो सोच्छ त्यस्तो छैन होइन। र पहाड भनेको एकदम मधेसको मान्छे माने टाढा बसेर हेर्दाखेरि एकअर्काको जुन छ नि एकअर्काप्रतिको विश्लेषण बुझाइ त्यो फरक हुन्छ। त्यही भएर कुनै पनि समाजको कम्युनिटीको बारेमा विश्लेषण गर्दा केही भावना आफ्नो
नसम्झी नसोची नबुझी आरोप लगाउँदाखेरि चाहिँ
नबुझी त्यति मात्रै होइन, नसोची नसम्झी नबुझी नभिजिकन होइन त्यो भनिहाल्नु चाहिँ हुँदैन, किनभने सबैलाई दुख्छ नि त। जस्तै मलाई मेरो जात छोएर कसैले गाली गर्यो भने दुख्छ होइन।
हो
मधेसीले मधेसीलाई मधेसिया भनेर गाली गरिरहेको हुन्छ होइन, आफै आफैमा पनि उहाँहरू भनिरहनुहुन्छ ए मधेसिया सुध्रिँदैन नि भनेर भन्छन्। तर एउटा अर्को कम्युनिटीको मान्छेले त्यो गाली गर्यो भने त उहाँहरूलाई बढी बिजाउँछ नि त होइन।
हो
त्यही भएर जात धर्म कम्युनिटीको आधारमा गाली गर्ने, गाली गलौज गर्ने, उचा निचा त्यो चाहिँ राम्रो कुरा होइन होइन। हामी त्यहाँ नबुझिकन त्यो चाहिँ नभिजिकन बोल्नु चाहिँ हुँदैन। आफ्नो समाजको आफ्नो एउटा विशेषता छ।
फलेको फुक्रेको ह्याप्पी एकदमै खुसी, संसारकै सबै चिज भरिएको हामीले देख्छौँ।
हजुर,
के छ खुसी के रहेछ जीवनमा?
खुसी भनेको सन्तुष्टि
अनुशासन जीवनमा कतिको इम्पोर्टेन्ट छ हाम्रो जीवनको लागि?
धेरै इम्पोर्टेन्ट छ। अनुशासन भएन त भने त केही पनि त आर्जन गर्न सकिँदैन नि होइन। जस्तै तपाईँलाई पोडकास्ट, आज हाम्रो पोडकास्टको डेट फाइनल भएको थियो। अब हामी हाम्रो टाइम फ्रेममा अनुशासित भएर हिँडेनौँ भने हामी भ्याउँछौँ त, मिल्छ त। अनुशासन भनेको त हरेक हिसाबले अनुशासित हुनु पऱ्यो नि। हाम्रो टाइम म्यानेजमेन्टको हिसाबले अनुशासन हुनु पऱ्यो, बोल्ने शैली, हिँड्ने बडी ल्याङ्ग्वेजको कुरा भयो, ड्रेसअपको अनुशासन भयो, त्यो सबै कुरा व्यवहारको कुराहरू भयो, धेरै कुरा हुन्छ कि। अनुशासनले नै तपाईँको व्यक्तित्व विकास र तपाईँको सफलता सबै उ गर्ने हो नि त।
तपाईँको जीवनमा चाहिँ यो धेरै नै लागू भएको कुरा हो धैर्यता।
हजुर,
तपाईँले कसरी बुझ्नुहुन्छ धैर्यतालाई?
धैर्यता भनेको कतिपय कुरा भने कुनै पनि काम कुरा आफ्नो समयअनुसार आफ्नो 100% आफूले दिने हो, रिजल्ट चाहिँ त्यसको लागि चाहिँ धैर्यता हुनैपर्छ होइन। किनभने मैले यो काम गरेँ, अब यसको रिजल्ट मलाई विदिन this माने this much our मैले पाउनुपर्छ भन्ने होइन नि त। सबै then and there त पाइँदैन नि। जस्तै हामी अपरेसन गर्छौँ, त्यो बिरामीलाई घाउ निको हुन त धैर्यता राख्नु पऱ्यो नि त। जतिसुकै राम्रो डक्टर, ठुलो डक्टर, ठुलो हस्पिटल, महँगो औषधि भए पनि घाउ निको हुनलाई त त्यसले जुन टाइम लिन्छ त्यो त लिएरै छोड्छ नि त होइन।
त्यो लिएरै छाड्छ नि। हो,
त्यही भएर धैर्यता त जहाँनिर राख्नुपर्छ त्यो राख्नै पर्छ।
चुनौती ठ्याक्कै के छ र तपाईँलाई चाहिँ कसको साथ चाहिन्छ र हामीले भविष्यमा डाक्टर लक्ष्मी थापा गुप्तालाई कहाँ पाउने?
मैले कहिले पनि सफल हुनलाई भनेर काम गरिनँ कि मैले कामको लागि काम गरेँ। यो मेरो प्यासन थियो, मेरो आफ्नो इन्ट्रेस्टले म पढेको थिएँ, म कसैको करकापले पढेको थिइनँ होइन। मलाई गाइने डक्टर नै भन्नु थियो होइन। र म काम आफ्नो इच्छाले रहरले मैले पढेँ र आफ्नो प्यासन भएको भएर यसमा 100% मैले आफ्नो काम गरेँ। तन मन आफूसँग भएको धन सब लगाएर काम गरेँ र मैले आफ्नो त्यो सँगसँगै परिवारलाई होइन, आफ्नो श्रीमानतिरको परिवारलाई, आफ्नो माइततिरको परिवारलाई, आफ्नो मावलीतिरको परिवारलाई पनि सँगसँगै लिएर हिँडेँ। उहाँहरूको सुख दुःखमा पनि म सधैँ सकेसम्म भ्याएसम्म म खडा रहेँ। आफ्नो बालबच्चालाई पनि सकेसम्म सधैँ माने उनीहरूलाई जहाँनिर आमाको आवश्यकता पर्छ म त्यहाँ सधैँ खडा भइ नै रहन्छु होइन। सफलता भनेको त्यही नै हो कि माने एक ठाउँमा म एकदमै सफल भएँ, मेरो परिवार भताभुङ्ग भयो, त्यो पनि सफलतामा काउन्ट हुँदैन। म एकदमै सफल भएँ, मेरो परिवार पनि ठिक छ, तर मेरो स्वास्थ्य नै ठिक छैन, त्यो पनि सफल भएन। मेरो परिवार ठिक छ, स्वास्थ्य ठिक छ, म सफल पनि छु, तर मेरो आफन्त नै मेरो ठाउँमा छैनन् भने त्यो पनि ठिक छ, ठीक भएन होइन। त्यही भएर WHO क्राइटेरिया, अब डक्टर भएपछि कुरा काहीँ न काहीँ आएर मेडिकल उसमै जोडिन्छ। WHOको क्राइटेरिया अनुसार चाहिँ हेल्दी पर्सन भन्छ नि, र स्पिरिचुअल पनि छु म होइन। मलाई भगवान्प्रति एकदमै जो छ, भक्त माने भक्तिभाव ममा छ, म एकदमै मान्छु। त्यो हिसाबले एउटा व्यक्ति चाहिँ पूर्ण रूपमा सफल र स्वस्थ हुनलाई चाहिँ मानसिक रूपमा, आर्थिक, शारीरिक र सामाजिक र यो हाम्रो स्पिरिचुअल भन्छौँ नि, स्पिरिचुअल आध्यात्मिक रूपमा होइन, त्यो चारैतिरबाट मैले आफूलाई चाहिँ सेन्ट्रलमा राखेर म्यानेज ह्यान्डल गरिरहेको छु। अब चुनौती त हुन्छन् नि, अब जस्तै कहिलेकाहीँ एकदमै जानुपर्ने ठाउँ हुन्छ, नगई नहुने ठाउँ हुन्छ, तर म कुनै हुन्छ।
छुटिरहेको हुन्छ,
अब त्यस्तोमा पनि अब बुझ्नुहुन्छ, जो मान्छेले मलाई लक्ष्मी थापा भनेको कस्तो हो, यसको पेसा कस्तो हो, यसको टाइम सेड्युल कस्तो छ भनेर बुझ्छ भने उहाँहरूले म कुनै ठाउँमा पुग्न सकिनँ भ्याइनँ भने यो आएन, यो ठुलो मान्छे भएर आएन, हामीलाई मान्छे गरेन, त्यो सोच्नुहुन्न उहाँहरूले।
त्यति बनाएर राखेको छु।
यदि त्यहाँ उहाँहरूले त्यो सोच्नुभयो भने उहाँहरूले मलाई बुझ्नु भएको रहेछ, मेरो पेसाप्रतिको जुन जिम्मेवारी छ त्यो बुझ्नु भएको रहेछ भन्ने हुन्छ। र कुनै पनि व्यक्ति सफल हुनलाई चुनौती धेरै हुन्छ, तर सफल भनेको जस्ट काममा सफल हुनु, पैसा कमाउनु मात्रै सफलता होइन, त्यो मात्रै सफलता हुँदै होइन। आफ्नो पारिवारिक माने सङ्गठित हुनु पर्यो होइन।
भविष्यमा हामीले कहाँ पाउने यहाँलाई?
भविष्यमा सायद अब वीरगन्जमै पाउनुहुन्छ। मैले त्यो त्यस्तो कुनै ठुलो माने एकदमै त्यस्तो पनि छैन। म तपाईँहरूकै बिचमा तपाईँहरूसँग मिलेर हाँस्दै खेल्दै आफ्नो पेसालाई पनि अगाडि बढाउँदै नयाँ नयाँ स्वास्थ्य क्षेत्रको कुनै नयाँ आयामहरू आयो भने त्यसलाई आफ्नो संस्थामा जोड्दै समाजसेवामा पनि तपाईँहरूसँग मिलेर अगाडि बढ्दै होइन, अनि यहीँको समाजमा यहीँको मान्छेहरूको बिचमा होइन, आफ्नो पेसामा, भक्तिभावमा, समाजसेवामा यसैमा रमाएर बस्छु। मेरो कुनै त्यस्तो ठुलो पोस्ट पोजिसन राजनीति यताउता छैन। म आफ्नो कामप्रति, परिवारप्रति, समाजप्रति र आफूप्रति जिम्मेवार र समर्पित छु।
जिम्मेवार नागरिक भएर
मलाई त्यस्तो कुनै मोह चाह चाहिँ छैन।
निकै व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, यो मिठो संवाद गरिदिनु भयो।
व्यस्त
आफ्नो बच्चादेखिको बालापनदेखिको कुरा हिमाल र तराई पहाड हुँदै तराईसम्म इन्डियाको बर्डरमा टक्क उभिएर आफूलाई कसरी लक्ष्मी थापाले अडियाएको छ त्यो कुरा समेत बताइदिनु भयो। त्यसको लागि हामी धेरै नै आभारी छौँ, हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँको पोडकास्टमा आउनको लागि मैले यति लामो समय कुर्नु पर्यो त्यो छ होइन, तर रमाइलो भयो है विगत सम्झेर। मलाई अहिले पनि त्यो आफू जन्मेको घर, त्यो आँगन, त्यो पढेको स्कुल होइन, त्यो कुदेको बाटो गोरेटोहरू सबै याद दिलाइदिनु भयो। त्यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद। मौका मिले फेरि पनि कुरा गरौँला। धन्यवाद।